नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। सधैँ चाहिँ हामी प्रत्येक बेलुका 8 बजे यहाँहरूमा प्रत्यक्ष प्रसारण लिएर आएको छौँ। यो भूकम्पको पछिको यो अर्को दर्दनाक घटना, यो कोरोनाको भाइरस, यस्ता अभिघातजन्य घटनाहरूमा हामी सधैँ नै लाइभ गर्नुपर्छ भन्ने उद्देश्यले हामी पहिला पनि लाइभ गऱ्यौँ र अहिलेको यो सन्तासमा पनि लाइभ गर्नको लागि प्रत्येक 8 बजेको समय तोकेका छौँ। त्यही क्रममा म उपस्थित भएको छु। आजको छलफल चाहिँ हामीले आत्महत्याको विषयमा लिएका छौँ। आत्महत्या किन, के कारणले किन नगर्नु, अब जो सुसाइडको विचारहरू लिएर बसिराख्नु भएको छ, जो चाहिँ आफूलाई एकदम पीडित मानेर अब संसार सिद्ध्याउनुपर्छ, यो बाँच्नुको कुनै उद्देश्य छैन, म त अब यो संसारमा रहनु नै हुँदैन, म बाँच्नु भनेकै अझै बोझो, अझै पीडा हो भनेर जो सोचिराख्नु भएको छ, जो पीडित भइराख्नु भएको छ, जो चाहिँ डराइराख्नु भएको छ, आत्तिराख्नु भएको छ, यो आफ्नो पीडालाई सम्झेर आफ्नो विचारहरूलाई म्यानेज गर्न नसकेर यी अवस्थामा के के हुन्छ, कसरी हुन्छ, किन मान्छेले आत्महत्या गर्छ, आत्महत्या गर्नुको आधारहरू के के हो, किन सजिलो हुन सकेका छैन, जति गर्दा नि किन असहज स्थिति भइराखेको हो, यी सबै विषयमा छलफल गर्नको लागि म तपाईँहरूमाझ उपस्थित भएको छु। तपाईँहरूले चाहिँ आजको छलफल चाहिँ लगभग 45 मिनट हेर्न पाउनुहुनेछ। यो छलफलमा चाहिँ आत्महत्याको इतिवृत्तान्त बताउनेछु। मान्छेले किन आत्महत्या गर्छ, आत्महत्याको रिस्क फ्याक्टरहरू के के हुन्, आत्महत्याको अब सिम्टमहरू के के देखाउँछ आत्महत्या गर्नेले, आत्महत्या यो कारणले नगर्नुपर्छ, यो कारणले चाहिँ तपाईँले गर्नु हुँदैन है, तपाईँलाई आत्महत्या गर्नु नहुने आधारहरू नै देख्नुहुन्न क्या यति बेला। यति बेला तपाईँ त कसरी हुन्छ, यो पीडालाई मुक्त गर्न बाहेक अरू केही उपाय देख्नु भएको हुँदैन। जो तपाईँ आत्महत्या सोचेर बसिराख्नु भएको छ, आत्महत्या बाहेक मेरो कुनै उपाय छैन भनेर बसिराख्नु भएको छ, अथवा उहाँको परिवार जो चाहिँ सुसाइड गर्छ कि भनेर चिन्ताले बसिराख्नु भएको छ, अथवा उहाँको साथी जो मेरो साथीले सुसाइड गर्छ कि किनभने उसलाई त समस्या छ अथवा छ कि भनेर शङ्का गर्ने, यी सबैको लागि आजको छलफल एकदम फाइदाजनक हुन्छ भन्ने मलाई लागेको छ। अब तपाईँहरूले के जोड दिनुपर्छ भने मान्छे जति बाँच्नको लागि प्रेरित छ, बाँच्नको लागि एकदम आतुर छ, बाँच्नको लागि एकदमै तयारी गरिराखेको छ, धेरैभन्दा धेरै समय बाँच्नको लागि, सधैँ बाँच्नको लागि, निरोगी भएर बाँच्नको लागि जति लागि परेको छ, त्यति नै रूपमा कोही मान्छेहरू मर्नको लागि, मृत्युवरण गर्नको लागि, सुसाइड गर्नको लागि, अब यो समाप्त पार्नको लागि लागि परेका छन्। अब हामीले सुन्दा चाहिँ किन मान्छे सुसाइड गर्न लागि परेका छन्, के भन्न खोजेको हो यो भन्ने आउन सक्छ। तपाईँहरूलाई एक कुरा चाहिँ ढुक्क हुनुहोस् कि मान्छे हामी जति उत्प्रेरित छौँ बाँच्नको लागि, त्यति मान्छेहरू मर्नको लागि पनि उत्प्रेरित छन्। झनै छिटो, झनै बढीभन्दा बढी, झनै सिद्धि नपाए आनन्द हुन्थ्यो जसरी यो विषयमा आज छलफल गर्दैछौँ। तपाईँहरूले आज आत्महत्या मजाले बुझ्नुहुन्छ, आत्महत्याका कारणहरू बुझ्नुहुनेछ, आत्महत्याका रिस्क फ्याक्टर को कोलाई रिस्क छ यो कुराले त्यो फ्याक्टरहरू बुझ्नुहुनेछ, अनि के के सिम्टमहरू देखाउँछन् त्यो बुझ्नुहुनेछ, र के के गर्ने हो त अब पीडितले के के गर्ने हो, पीडितको परिवारले के के गर्ने हो, सबै उसका साथी सङ्गीले के के गर्ने हो, समाजले के के गर्ने हो, र सम्पूर्ण यसको लागि ट्रिटमेन्टको लागि तयार भएर बस्नुभएका साइकियाट्रिस्ट, साइकोलोजिस्टहरूले के के गर्ने हो त भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। हामीले सुसाइड यसरी बुझौँ, यो जीवन बाँच्नुको न अर्थ छ, न कुनै उद्देश्य छ, न कुनै रहर छ, न कुनै आशा छ, न कुनै भरोसा छ, न कुनै अर्थ छ, न कुनै उद्देश्य छ। मलाई केही छैन, उद्देश्य, अर्थ, भरोसा, आश, त्यसको कुनै भविष्यको योजना केही छैन मेरो। मलाई एउटा मात्रै रहर छ कि म छिटोभन्दा छिटो सकेसम्म कम दर्द भोगेर, कम पीडा भोगेर, कम पीडित भएर म यो धरतीबाट मेरो सास समाप्त पार्न पाए चाहिँ आनन्द हुन्छ। त्यसपछि मलाई यो पीडा नि भोग्नु पर्दैन, यो दुनियाँ देख्नु नि पर्दैन, यो समस्याहरू फेस पनि गर्नु पर्दैन। यस्ता यस्ता अब जस्तै अब ममा भएका इमोसनल प्रब्लमहरू, वैचारिक समस्याहरू, यी सबै फिजिकल सिम्टमहरू आउँछ अनेक तरिका, व्यवहार डामाडोल भएको स्थितिहरू सबै मैले देख्नु, मेरा आँखाले देख्नु पर्दैन, मेरो मनले सोच्नु पर्दैन, मेरो भावनाले स्वीकार्नु पर्दैन र मेरो व्यवहारमा देखाउनु पर्दैन। मान्छेले मलाई के भन्छन् भन्दैनन्को मलाई चिन्ता छैन। यी समस्याको विषयमा आज हामी माथि सर्नु पर्यो नि त, समस्याको विषयमा आज हामी छलफल गर्छौँ। आजको छलफलमा के के चाहिँ जोड दिउँ भने हामीले यो सो भनिरहँदा तपाईँहरूले आजको छलफलले चाहिँ सेयर गरिदिन चाहिँ नभुल्नुहोला, किनभने तपाईँले गरेको सेयरले चाहिँ अर्को एउटा आत्महत्या गर्नको लागि तयार भएको एकजना भाइ बहिनी, बुवा आमा, साना साना बच्चाहरू अथवा जो कोही, ए कमसेकम मैले रोकिनु चाहिँ पर्ने रहेछ है, मैले उपचार चाहिँ गर्नुपर्ने रहेछ है, मलाई समाधान चाहिँ चाहिने रहेछ है, मलाई साथ चाहिँ चाहिने रहेछ है, म आफू पनि चेन्ज हुनुपर्ने रहेछ है, होइन यो त उपाय नै होइन रहेछ, हामी आफैले मर्नको लागि जन्मेकै होइन रहेछौँ है, हामी चाहिँ आफै काल आएर मरौँ बरु होइन, एक्सिडेन्टले मरौँ बरु होइन, तर यसरी आफूले आफूलाई चाहिँ यो ज्यान समाप्त गर्नको लागि होइन रहेछ भनेर बुझ्नको लागि ठुलो सपोर्ट हुन्छ। त्यसकारण तपाईँहरूले आजको छलफल सेयर गरिदिनुहोस्। तपाईँले गरेको सेयरले चाहिँ तपाईँलाई मान्छेले के सोच्लान्, यसले त आत्महत्याको विषय पो सेयर गर्यो त यार, के हो यो भनेर बुझ्छन् कि भनेर सेयर नगर्नेहरू पनि हुनुहुन्छ। तर त्यो चाहिँ होइन, झन् तपाईँलाई सचेत एकदम गजबको मान्छे, कति गतिलो मान्छे, मलाई बुझाइदियो, सिकाइदियो, जान्ने बनाइदियो भनेर तपाईँलाई झन् धन्यवाद भन्नेहरू चाहिँ हुन्छन्। किनभने सबै मसँग जोडिएकाहरू मलाई यो सेयर यसरी गरेको कारणले म तपाईँसँग जोडिएको छु भनेर भन्नेहरू धेरै छन्। अब रह्यो आज आत्महत्या किन गर्छन् जाँदाखेरि, आत्महत्या धेरै कारणले गर्छन्। आत्महत्या गर्नुको कारणहरू अब एक नम्बरको कारण चाहिँ सबैभन्दा धेरै, सबैभन्दा बढी, सबैभन्दा व्यापक रूपमा आत्महत्या गर्नुको मुख्य आधार भनेको चाहिँ डिप्रेसन भन्ने मानसिक समस्या हुनेलाई चाहिँ आत्महत्या गर्दछन्। एकदमै धेरै, जो 60-70% नै, अब जस्तै 100मा भाग लाउँदाखेरि 60% प्लस चाहिँ डिप्रेसन हुनेहरूले चाहिँ गर्छन् भनिएको छ क्या। त्यत्रो व्यापक, त्यत्रो बढी डिप्रेसन हुनेहरूले एकदमै धेरै डिप्रेसन छ भनेपछि उसलाई चाहिँ सुसाइडको विषय पनि जोडिन्छ है भनेर बुझ्नु पर्यो। सबै डिप्रेसन हुनेले सुसाइड गर्दैनन्, सबै डिप्रेसन हुनेले सुसाइड गर्दैनन् कहिले, तर धेरैभन्दा धेरै डिप्रेसन चाहिँ सुसाइड गर्नको लागि तयार भएका हुन्छन्। त्यसरी बुझ्नुहोस् है। अब डिप्रेसन भनेको के भनेर बुझ्नु पर्यो। डिप्रेसन भनेको चाहिँ दिक्क लाग्नु, नमजाउनु, नरमाइलो लाग्नु, होपलेस हुनु, उदास हुनु, एकदम विरक्त हुनु, आफूलाई एकदम चिडचिडाट हुनु, एकदमै आशारहित हुनु, भरोसारहित हुनु, अर्थहीन हुनु, अब सेक्सको लागि पनि केही मन नलाग्नु, वेटहरू घट्दै जानु, खान मन नलाग्नु, यो फिचरहरू मिल्नुपर्छ। यो 9वटा फिचर छन्, त्यसमध्ये 4-5वटा फिचर चाहिँ क्रस हुनुपर्छ। त्यसको लागि मैले डिप्रेसनको छुट्टै भिडियो छ। विशेषतः दिगदारीपन हुनलाई एकदमै दिक्क लाग्नु र एकदमै रुन मन लाग्नु, अलि पछि त रुन चाहेर पनि आउन नसक्नु, आँसु अथवा त्यो रुवाई डिप्रेसन हुनलाई के कारणले, जेसुकै कारणले, चाहे कुनै कारणले, चाहे बिना कारणले, चाहे किन कुनै कारणले, आर्थिक कारणले, अफेयरको कारणले, श्रीमानको कारणले, श्रीमतीको कारणले, पैसाको कारणले, बच्चाको कारणले, कसैले भनेको भनाइका कारणले अथवा आफूलाई गर्ने व्यवहारका कारणले, या केही कारण छैन, त्यत्तिकै नमिठो, नमज्जा, नरमाइलो, उराट, उदास, बेचैन, एकदम छटपट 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 सम्झ्यो, एक्लै बस्यो, चुकुल्लायो, कोहीसँग पनि नभेट्यो, शङ्का मात्रै गर्यो, शङ्का मात्रै गर्यो, यस्ता कुरा यो डिप्रेसनको केस हो। डिप्रेसन चाहिँ धेरै मान्छेलाई हुन्छ। डिप्रेसन चाहिँ सबभन्दा धेरै हुने मानसिक समस्या नै डिप्रेसन र एन्जाइटी हो। डिप्रेसन हुनको लागि चाहिँ यी फिचरहरू मिल्नुपर्छ। त्यत्तिकै है। फेरि तपाईँहरूले यो नबुझ्नुहोस् कि मलाई कहाँ डिप्रेसन हुन्छ। डिप्रेसन पीडितलाई आफू डिप्रेसन भएको थाहा पाउन 5 वर्ष लाग्छ, जबकि 1 महिनामै पत्ता लाग्छ उसको। खासमा नियमले चाहिँ ऊ साँच्चीकै दिगदारी हुने बित्तिकै गएको भए त्यसलाई 15 दिनमै डिप्रेसन फाइन्ड आउट गरिसकिन्थ्यो, तर उसलाई चाहिँ त्यो आफूलाई भएको हो भनेर थाहा पाउन 5 वर्ष लाग्छ। अहिले चाहिँ अलिक घट्या छ, किनभने अहिले चाहिँ सोसल साइटहरूले चाहिँ अलिकति बढी अवेरनेस ल्याएको छ, त्यस कारण अलिक घटेको छ। त्यो 3 वर्ष लाग्छ उसलाई, जबकि त्यसले थाहा पाउनु 15 दिनमा थाहा पाउनु पर्थ्यो। खासमा 15 दिनभन्दा बढी समयसम्म ऊ कुनै पनि कुराले दुखी छ, दिक्क लाग्छ, नमजाउँछ र उदास छ भने त्यसले बुझ्नुपर्छ कि त्यसलाई डिप्रेसन भएको छ। जो कोहीलाई, जहाँको मान्छेलाई, जस्तोसुकै वेशभूषा, जस्तोसुकै रहनसहन, जस्तोसुकै लैङ्गिकता, जस्तोसुकै देशवासी, जो कोहीलाई पनि 15-20 दिनसम्म उसले कुनै पनि कारणले या बिना कारणले उदास रह्यो भने त्यसलाई डिप्रेसन हुन्छ र बिस्तारै त्यो डिप्रेसन कसैलाई मेजर डिप्रेसनमा परिणत हुन्छ, कसैलाई डिस्थाइमिया हुनसक्छ, कसैलाई सामान्य डिप्रेसन मात्रै हुनसक्छ, कसै कसैलाई त एकदम जटिल डिप्रेसन भएर उसले आफूलाई सम्हाल्न नसक्ने पनि हुनसक्छ। त्यस कारण बुझ्नुहोस् कि डिप्रेसन हुन्छ कि भनेर आत्तिनु फेरि त्यो एन्जाइटी हो, त्यो छुट्टै हो, त्यसको विषयमा छुट्टै भिडियो बनाउला। तर डिप्रेसन हुनलाई चाहिँ हुनैपर्छ, त्यो फिचरै हुनुपर्छ। अब यो अभिघातजन्य अवस्था भनेको यस्तो जुन यो अहिले कोरोनाको कोभिड-19 को सन्तास छ, यसले एकदमै असहज पारेको छ। यस्तो अवस्थामा चाहिँ झन डिप्रेसन हुने सम्भावना बढी छ। यस्तो अवस्थामा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले 2030 पछि चाहिँ प्रत्येक 3 जना उभ्यायो भने 1 जना मनोरोगी, मानसिक समस्या र मानसिक समस्या भोग्नु परेको व्यक्ति हुनेछन् भनिएको थियो। अब यसो छाँटकाँट हेर्दा अब यो 20 पछि नै हुने सम्भावना बढिसकेको छ, किनभने यो सन्तास छिटो समाप्त भएन भने त्यसले धेरै डिस्टर्ब गर्नेवाला छ। आजको छलफलले तपाईँहरू सबैजनाले सेयर गरिदिनुहोस्। तपाईँले गरेको सेयरले अरू एकजनाले पनि हेर्न पाउनुहुनेछ र त्यो उहाँको आफ्नो दिगदारी पनि समाधान गर्नको लागि सपोर्ट मिल्नेछ। अब रह्यो अर्को पक्ष रह्यो डिप्रेसन पछि चाहिँ अर्को समस्या भनेको ड्रग एब्युज गर्ने, ड्रगको डिपेन्डेन्सी बढेका, ड्रग चाहिनेहरू, अल्कोहल, ड्रग विशेष गरी गाँजा र अन्य ट्याब्लेटहरू, केमिकलको ट्याब्लेटहरू र अल्कोहल चलाउनेहरूलाई चाहिँ अन्ततोगत उसले आफ्नो सोच्ने, सम्झने, सहन सक्ने, खुसी हुन सक्ने, रमाइलो गर्न सक्ने, सबै विषयहरू व्यवहार मिलाउन सक्ने क्षमता सर्लक्कै घटिदिन्छ। किनभने उसलाई औषधिले चलाइदिन्छ, त्यो ट्याब्लेटले उसलाई चलाइदिन्छ, उसको मस्तिष्क ड्यामेज गरिदिन्छ, उसको मस्तिष्कमा क्षति गरिदिन्छ, उसको भएभरका उसको सबै फ्याक्टरहरू डामाडोल गरिदिन्छ। चाहे अल्कोहल, चाहे ट्याब्लेटहरू युज गर्नु, चाहे गाँजाहरू सेवन गर्ने, चाहे यी जब विशेषतः कुलतमा फँसेकाहरूले। अनि त्यसपछि उसले सम्झन सक्दैन, सहन सक्दैन, बुझ्न सक्दैन, अनि उसलाई सुसाइड गर्नको लागि प्रेरित गर्छ र अन्तत उसले योजना बनाउँछ र राम्रो र उपयुक्त समय खोजेर आफूले झुन्डाइदिन्छ, आफूले खोलामा फालिदिन्छ, आफूले भिरबडामा फाल्छ अथवा आफूले पोइजन खाइदिन्छ अथवा अन्य केही अरू अन्य कसैले घाँटी आफ्नो चक्कु स्वाट्ट काटिदिन्छ। त्यो आफ्नो एक एकवटा उनीहरूले कुन चाहिँ सजिलो लाग्छ र कुन चाहिँ पेन नभई, दुखाइ नभई, दर्द कम हुने तरिकाले आफूले समाप्त पार्नको लागि तयारी गर्छ र त्यो प्लानिङतिर लाग्छ। यो ड्रगको केस रह्यो। अर्को स्किजोफ्रेनिया भन्ने हुन्छ, त्यो पनि मानसिक समस्या हो। त्यो मानसिक समस्या चाहिँ डिलुजन र हेलोसिनेसन भन्ने मिक्स हुनुपर्छ। डिलुजन भनेको फिक्स बिलिफ भएको फल्स, तर फिक्स, फल्स भनेको गलत, फिक्स भनेको पक्का, बिलिफ भनेको विश्वास। यी तिनवटा पक्ष मिलेपछि चाहिँ एकदमै उसलाई शङ्का र भ्रमहरू उत्पन्न हुन्छन्। जस्तै मेरो कुरा काटे कि, अलिअलि कुरा काटे कि त हामीलाई पनि लाग्छ, हाम्रो पनि कुरा काट्दैन जस्तो लाग्छ, तर उसलाई चाहिँ जतिखेरै मेरो कुरा काटे कि, मलाई मेरो बारेमा गफ हुँदैछ नराम्रो, मेरो ब्याकबाइटिङ हुँदैछ भनेर एकदमै सहनै सक्दैन त्यो समस्या हुनेहरू। अर्को समस्या हुनेहरू म विरुद्ध ठुलै षड्यन्त्र हुँदैछ त्यो समस्या हुनेहरू। अर्को समस्या हुनु मेरो श्रीमान या मेरो श्रीमती, मेरो जीवनसाथी अरूसँग सेक्स गर्छन् होला, अरूसँग लाग्छन् होला, अरूसँग अफेयर चलाउँछन् होला, ला मलाई ठुलो घात भयो भनेर सोच्नेहरू। यस्तै धेरै प्रकारका छन्। यी मेरो डिलुजन भन्ने भिडियोमा हेर्नुहोस्, त्यहाँ सबै क्राइटेरिया छुट्टाएरै मैले पोइन्ट वाइजै बताइदिएको छु। यस्ता यस्ता समस्या हुनेहरूले नि अन्तत सुसाइड गर्नको लागि तयार हुन्छन् राम्रो उपचार भएन भने। अर्को समस्या हुन्छ, अर्को समस्या अब बिपिएडीको केसले नि सुसाइड गर्न सक्छ। बाइपोलर डिसअर्डर भनेको एकैछिनमा दुनियाँका सबै विचारहरू एकदम राम्रो, गतिलो, गजबको र एकदम उत्साहजनक देखेर एकदम उन्माद बढेको, एकैछिनमा म त यो दुनियाँको सबभन्दा काम नलाग्ने मान्छे र मलाई केही जिन्दगी साथ दिने भन्ने एकदम डिप्रेस हुने, एकैछिनमा मेनिक, एकछिनमा डिप्रेस। हामी चाहिँ हल्का मेनिक हल्का डिप्रेस हुन्छौँ नि, हामी हल्का हल्का हुन्छौँ, ऊ चाहिँ एकदमै माथि बाइपोलर भने उत्तरी पोलार भने उत्तरी ध्रुव, अनि अर्को पोलार दक्षिणी पोलार भनेको दक्षिणी ध्रुव, एकदम तल डिप्रेसन भनेको एकदम तल, मेनिक भने एकदम माथि जाने एउटा समस्या भन्छ, त्यसलाई बिपिएडी छ। त्यसका केही प्रकारहरू छन्, त्यो मेरो अर्को भिडियोमा छ, युट्युबमा फेसबुकमा हेर्नुहोस्। त्यसले पनि सुसाइड गर्नको लागि प्रेरणा आउन सक्छ, उसलाई उसका प्रेरणा प्राप्त गर्न सक्छ, किनभने ऊ त उसको बाहेक कसैको कुरा सुन्ने हुँदैन। यस्तो केसहरूमा मानसिक समस्या हुनेहरूले त उसको मात्रै आफ्नो मात्रै विषयवस्तु हाबी हुन्छन्, तर गलत हाबी हुन्छ। तर व्यवहारमा फसेको छ भने उसले आफूलाई डिल गर्न सक्दैन, वैचारिक रूपमा नि सक्दैन, इमोसनलमा नि सक्दैन, अन्तर्व्यक्तित्व सम्बन्धमा नि सक्दैन, केही गर्न सक्दैन, अनि त्यसले आफूलाई आफूलाई सुसाइडको लागि तयार गर्छ। अर्को व्यक्तित्व विकार भन्ने हुन्छ। व्यक्तित्व विकार भनेको पर्सनालिटी डिसअर्डर भनेको एउटा सामान्य व्यक्तिमा हुनुपर्ने गुणको कमी भएका हुन्छन्। त्यो चाहिँ क्लस्टर ए, बी र सी गरी तिनवटा क्लस्टर राखिएको छ। व्यक्तित्व विकारमा चाहिँ के हुनुपर्छ? ट्रेड हुनुपर्छ, उसको स्वभाव हुनुपर्छ। 18 वर्षभन्दा माथिको सधैँ त्यही स्वभावले हिँडेका 10वटा स्वभाव, अहिले 10वटा भनिएको छ, 10वटा स्वभाव छन्, 10 प्रकारका छन्। अब कस्तै कुनै एभोइडेन्ट पर्सनालिटी डिसअर्डर हुन्छ, कुनैलाई अब्सेसिभ कम्पल्सिभ पर्सनालिटी डिसअर्डर भन्छ, कुनै बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भन्छ, सिजोइड भन्छ, सिजोटाइपल भन्छ, अब अर्को एन्सियस, अब यी छन्, धेरै प्रकारका छन्। यो मैले छुट्टै त्यो सिरिजै बनाउन लागेको छु, दुईवटा तिनवटा त मैले बनाइ पनि सकेँ। 10वटा सिरिजहरू भनेको मतलब व्यक्तित्व विकार विशेषतः केही तीमध्येका केही एन्टिसोसियल पर्सनालिटी डिसअर्डर भनेको जस्तै एउटा स्लम डग मिलेनियरमा हेरिएको त्यो जुन जमालको दाईले चाहिँ त्यो व्यक्तित्व देखाउँछ नि, त्यो व्यक्तित्व भनेको उस एकदम समाज विरोधी, पुरै मान्छे मार्ने, ड्याङ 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 गर्ने, जे पनि गर्ने, अन्तिममा गएर आफूले आफूलाई मार्ने, यस्तो व्यक्तित्व विकार। यी यावतका व्यक्तित्व विकार हुनेहरूले चाहिँ सुसाइड गर्न सक्छन्। त्यसमा अब एलजिबिटिआई भन्ने हुन्छ क्या, लेस्बियन गेहरूले पनि आफू अफेयरमा परेपछि त्यो अफेयर राम्रोसँग टिक्न सकेन भने र आफूले सोचे जस्तो हुन थालेन भने पनि उहाँहरूले सुसाइड गर्ने सम्भावना पनि हुन्छ। किनभने आफू त्यो चाहिँ थोरै मात्रा हुन्छ, उहाँहरूले बोयफ्रेन्ड बनाउने, गर्लफ्रेन्ड बनाउने। जस्तै यो भन्न खोजेको के भने पुरुषले पुरुष मन पराउने, महिलाले महिला मन पराउने, महिलाले महिलासँग सेक्स गर्न, माया गर्न, प्रेम गर्न, साथी बनाउन, अँगाल्न, चुपा खान मन पराउने, पुरुषले पुरुषको लिङ्ग, पुरुषको जुन त्यो जो सम्पूर्ण क्रिया प्रतिक्रियाहरू पुरुषै चाहनेहरूले पनि यदि साँच्चीकै उसको धोकेबाज टाइपका उस भयो, साथीले धोका दिन थाल्यो अथवा मलाई किन माया गर्दैन, म यस्तो किन मलाई मजै आएन, अथवा म त उसले स्वीकार्छ है फेरि जो जुन उसले चाहिँ आफूलाई स्वीकार हुन्छ कि फरक पर्दैन आफू गे भएकोमा, उसलाई रिग्रेट भएको हुँदैन, हुनु पनि हुँदैन। आफू त्यो आफ्नो म केटा भएकोमा म के भयो, जस्तो म केटा भएकोमा के म पछुतो छ र, कोही केटी भएकोमा के पछुतो छ र, त्यस्तै ऊ गे हुनेमा पछुतो गर्न पाइँदैन, किनभने उसको त्यो स्टाइल हो, उसको त्यो स्वभाव हो, उसको त्यो जिन्दगी हो। लेस्बियनले पनि आफू लेस्बियन भएकोमा पछुताउनु पाइँदैन। फेरि गेमा चाहिँ के हुन्छ, टप र बटम भन्ने हुन्छ। टप र बटम भनेको को चाहिँ केटा हो तर केटी बन्न को चाहने भनेको को तल सेक्स गर्दा तल बस्ने, को सेक्स गर्दा माथि बस्ने भन्ने हुन्छ। त्यसको छुट्टै भिडियोहरू बन्दैछ, त्यस पनि त्यस्तो अवस्थामा पनि आफूले आफूलाई डिल गर्न नसकेर आफूले सम्हाल्न सक्दैन। बाइसेक्सुअल भन्ने हुन्छ, केटा नि मन पराउने, केटी नि मन पराउने हुन्छ। एउटा चाहिँ आफ्नो जेन्डरै चेन्ज गर्न चाहने प्रकारको हुन्छ। भनेको मतलब म केटा छु, म केटा हुँ, तर मेरो जिन्दगी किन केटाको भयो, म केटी हुँ, म खासमा मेरो किन लिङ्ग आयो, मेरो किन ब्रेस्ट आएन भनेर पीडित हुने हुन्छ। कुनै केटी हुनुहुन्छ, म केटी नै होइन, मेरो किन योनि भयो, मलाई यो जरुरी छैन, म त केटा हुँ, मेरो भित्र त म केटा हुँ भन्नेहरूले पनि सुसाइड गर्न सक्छन्। किनभने परिवारले बुझ्दै हुँदैन, परिवारले साथ दिँदैन, परिवारले गलत भन्छन्। यस्ता यस्ता कुराले चाहिँ सुसाइड हुनसक्छ। आजको छलफल तपाईँले सेयर गरिदिनुहोस्, मैले बारम्बार जोड्छु, तपाईँले सेयर गरिदिनु भयो भने अर्को यस्तै पीडा हुनेहरूलाई पनि धेरै ठुलो सपोर्ट मिल्नेछ। अर्को समस्या हुन्छ डिस्थाइमिया भन्ने समस्या भएकाहरूले पनि सुसाइड गर्न खोज्छन्। डिस्थाइमिया भनेको चाहिँ सधैँ दुखी, उसको कामै के गर्छ, दुखी हुन्छ भने जस्तो नि, दुखी दुखी, धेरै डिप्रेसन पनि भएन। डिस्थाइमिया भनेको चाहिँ 2 वर्षभन्दा लामो समयसम्म दुखी, घर परिवारले यो यस्तै हो, यो कहिले खुसी हुँदैन, वाइफले पनि अँ यस्तै हो, यो खै के हो के हो भनेर नबुझ्ने स्थिति, उसले बुझ्या हुँदैन, त्यो डिस्थाइमिया भनेर बुझ्या हुँदैन। त्यो प्रब्लम हुनेहरूले पनि यो डिप्रेसन के भन्छ, त्यसले नि पछि डबल डिप्रेसन भन्छ क्या त्यसलाई। डिस्थाइमिया पनि आफैमा एउटा दिगदारीपन, त्यही माथि उसलाई झन् डिप्रेसन हुनसक्छ र उसले सुसाइड गर्ने पन बढ्छ। फेरि अर्को छ अनिन्द्राको समस्या। धेरै लामो समयसम्म अनिन्द्रा भयो भने पनि अन्ततः उसलाई डिप्रेसन हुनसक्छ र उसले सुसाइड गर्न सक्छ। अर्को छ वंशानुगत कारणले नि सुसाइड गर्न सक्छ। अब घरमा सुसाइड गर्ने डिप्रेसन हुने छन् भने सुसाइडको लागि प्रेरित हुनसक्छ ऊ आफ्नो। मोबाइल एडिक्सन हुनेहरू बच्चाहरूले नि सुसाइड गर्न सक्छन्, किनभने उसलाई त्योभन्दा बाहेक अरू केही मजा आउँदैन, केही रमाइलो हुँदैन, केही खुसी हुँदैन। मोबाइलको मात्रै लत लागेकाले धेरै सुसाइड गरेको यो नयाँ प्रब्लम हो मोबाइल एडिक्सन भन्ने, त्यसले पनि सुसाइड गर्न सक्छ। फेरि बच्चाहरूको चाहिँ हकमा के हुन्छ भने बच्चाहरूले लाई सपोर्ट गरेन, साथ दिएन, माया गरेन, यो मोबाइलको केस बाहेकको साथ दिएन, माया गरेन भने आफूलाई आइडल मानिराखेको बच्चाले मेरो बुवा मेरो संसारको सबैभन्दा महत्त्वपूर्ण ग्रेट, मेरो आइडल हो, मेरो त भगवान हो, मेरो त हिरो हो भनिएको बच्चालाई बुवाले बुझ्दैन र जान्दैन भने पनि ए होइन रहेछ, मेरो झुटो रहेछ यो, मेरो बुवा आमा झुटा रहेछन्, मलाई त होइन रहेछ माया गरेको म भन्ने हुन्छ। बस बुवाहरूले अलिकति लत्तो छोड्न थाल्नुभयो, अलिकति सपोर्ट गर्न छोड्नुभयो भने अन्तिममा उसले गएर उसले जानेको तरिकाले सुसाइड गर्न सक्छ। उसले कुन तरिकाले जान्छ, विशेषतः बच्चाहरू छतबाट हाम फालेको बढी छन्, सुसाइड गर्न सक्छ। किनभने परिवारले पनि बुझिदिँदैन, परिवारले उसका पीडा है, जम्मै पीडा बुझ्नु, फेरि के के पीडा त बच्चाले भनिराखेको हुन्छ, अभिभावकले सुनेको हुँदैन, ए मै दोषी रहेछु, स्कुलमा पनि त्यही व्यवहार हुन्छ, ए मै दोषी रहेछु, म जरुरी हुन्छ, होइन रहेछ मैले बुझेको कुरा सत्य भनेर। किनभने उसको मस्तिष्क पनि राम्रोसँग विकसित भइसकेको हुन्छ हुँदैन, फेरि उसले आफ्नो सोच्ने क्षमता पनि विकसित भइसकेको हुँदैन, भोग्ने कुरा नै विकसित भइसकेको हुँदैन। एउटा आफ्नो संसार सर्वस्व भनेको बुवा आमा मान्छ अथवा दाजुभाइ मान्छ, तिनीहरूले नै हेय दृष्टिकोणले हेर्न थाले, घृणा गर्न थाले भने उसले सुसाइड गर्नको लागि प्रेरित हुन्छ र त्यो पनि त्यो ट्राई गर्छ। अथवा अनि अर्को समस्या हुन्छ भने एकदमै आर्थिक रूपले सम्पन्न भइरहेको बेलामा अचानक गएर पुरै डुब्यो, सिद्धियो, गयो, बर्बाद हो भने नि उसले सहन सक्दैन, त्यो माहौल फेस गर्न सक्दैन, त्यो पीडाहरू सामान्य हो के हो त भन्न सक्दैन र उसले सुसाइड गर्न सक्छ। त्यो वाइफलाई थाहै नदिई अथवा वाइफ हुनुहुन्छ भने श्रीमानलाई थाहै नदिई सुसाइड गर्न सक्नुहुन्छ। अर्को हजुरबा हजुरमम्मीले सुसाइड गर्न सक्ने सम्भावना बढी छ, किनभने उसलाई उहाँहरूलाई पनि बुझ्दिएनन्, विशेष गरी बुहारीले पनि बुझिदिनु भएन र ट्युनिङ पनि मिल्न छोड्यो। अब हजुरबा या हजुरमम्मीमध्ये एकजना मात्रै पुऱ्याउनु भयो, एकजना बित्नु भयो भने झन् पीडा, प्लस यतापट्टिको सपोर्ट पनि छैन, छोरा पनि आफ्नै तालमा, बुहारीले नि खै के हो ठाँसा ठुस्सा मात्रै गर्ने, बच्चा नाति नातिनी त्यति ए ल म बोझ भएको रहेछु, म बोझ भएको रहेछु, म चाहिँ यो जिउनुको अर्थै छैन त्यहाँ भन्ने कुरा धेरै आउँछ। मेडिसिन लिएको 1 वर्ष भयो। आत्महत्या भन्ने कुरा धेरै आउँछ भनेको के आत्महत्याको डर लाग्छ कि आत्महत्या गर्न मन लाग्छ, त्यो दुईवटा हुन्छ। आत्महत्याको डर लाग्ने अर्कै समस्या हो, आत्महत्याको विचार मलाई सुसाइड गर्न पाए आनन्द हुन्थ्यो भन्ने चाहिँ यो हामी बहस गर्दैछौँ। अर्को छ हामीले कुनै पनि समस्याको दीर्घरोगी छ, साँच्चीकै सधैँ कहिल्यै निको नहुने रोग छ, निकै हुँदैन भने उसले सुसाइड गर्नको लागि सोच्छ, म मर्नुपर्छ, अरू उपाय छैन, यस्तै रहेछ, म यसै मर्ने पछि उसै मर्ने मर्दिउँ भनेर सुसाइड गर्न खोज्नुहुन्छ। एकजनालाई त उपचार गर्नलाई अब तपाईँलाई क्यान्सर भएको छ खुट्टामा, तपाईँलाई उपचार गर्नुपर्छ भनेर पैसा लिन पठाएको मान्छे अब पैसा लिएर आउनुको कता कता घरमा झुन्डिसक्नुपर्छ, सुसाइड गरेर डेथ भयो। त्यो कारणले भनेको दीर्घ रोगीहरूले पनि सुसाइड गर्न सक्ने सम्भावना, त्यो रिस्क फ्याक्टर। यो चाहिँ हामीले बुझ्नुपर्छ कि यस्तो यस्तो समस्या हुनेहरूलाई चाहिँ सुसाइड गर्ने सम्भावना बढी छ भनिएको हो है, यस्तो यस्तो समस्या हुनेहरूले चाहिँ सुसाइड गर्न सक्छन् है भन्ने कुरा हुन्छ। अर्को कुरा भ्रष्टाचार गर्नेहरूले नै सुसाइड गर्न सक्ने सम्भावना बढी हुन्छ, किनभने भ्रष्टाचार गरिहाल्यो फसिहाल्यो भनिन्छ, कतिले कसैले साथीले फसाइदिया हुन्छन्, बोसले फसाइदिया हुन्छन्, कतिले आफैले अब के फरक पर्ला र भनेर भ्रष्टाचार गरे हुन्छ। अन्तिममा त अब सबै कुरा पत्ता लगाइसकेपछि अब यो पीडा सहनुभन्दा, यो विषय देख्नुभन्दा बरु मर्दियो, मर्दिएपछि आनन्द। भ्रष्टाचारको नि कुनै क्राइटेरिया छन्, कसले तिर्ने कसले नतिर्ने भन्ने विषय, त्यसले यो जोगिन्छ कति सम्पत्ति के कसो हिसाब लाएर सुसाइड गर्न सक्नुहुन्छ। अर्को एचआइभी पीडितले नि सुसाइड गर्न सक्नुहुन्छ। एचआइभी रोग लागिसकेको छ मलाई भने अब म सक्दिनँ, म बाँच्नुको अर्थ छैन भनेर आफूलाई सुसाइड गर्नतिर प्रेरित गर्नुहुन्छ। अर्को चाहिँ यौनमा असन्तुष्ट बढी भयो भने पनि सुसाइड गर्न सक्नुहुन्छ, विशेषतः महिलाले या पुरुषले, विशेषतः महिलाले, किनभने यौन सन्तुष्ट भएन, कतै अब केही उपाय पनि छैनन्, अब केही हुनेवाला छैन, मैले सन्तुष्ट दिन सक्दिनँ भन्ने कुराले नै सुसाइड गर्न सक्छन्। म कस्तो खतम म, अनि फेरि सन्तुष्ट दिन नसकेपछि श्रीमती अरूसँग सेक्स गर्न ट्राई गर्नुहुन्छ होला, अथवा त्यो पत्ता लाग्छ होला च्याटिङ गरेर अथवा के के गरेर त्यो ट्राई गरेको, अथवा नसेक्स भइ पनि सकेको, अथवा अरूसँग मायाप्रति गाँसिसकेको, त्यो कारणले पनि उसलाई आफू सेक्स राम्रो गर्न नसक्नेलाई पनि आफूलाई पीडा हुन्छ, सेक्स गर्न नसक्नेलाई पनि अथवा सेक्स सन्तुष्ट लिन नसक्नेलाई, यी सबै विषयले यौनका कारणले नै सुसाइड गर्न सक्छन्, यौनको कारणले नै सुसाइड गर्ने भन्ने हुन्छ। अर्को समस्या हुन्छ बच्चा भएन भने पनि सुसाइड गर्न सक्ने सम्भावना बढी हुन्छ, किनभने अब सबैले टर्चर दिन्छन्, सबैले असहज बनाइन्छन्, सबैले अलि उसलाई एकदमै गाह्रो बनाइन्छन् होइन, बच्चा भएन भने पनि बाँझी भनिदिन्छन्, के भनिदिन्छन् र उसलाई अब यो संसार जिउनुको अर्थ छैन, किनभने बुढाले अर्को ल्याइहाल्छ, अब यो तरिकाले म किन जिउनु, किन यो मजै आएन भन्ने कुराले पनि सुसाइड गर्न सक्छन्। अर्को आवेशमा आउनेहरूले पनि सुसाइड गर्न सक्छन् र यो आवेशमा आउनेहरूले चाहिँ तयारी बिना नै सुसाइड गर्छन्, एक सेकेन्डमा डिसिसन गर्छन्। फेरि एन्जाइटीहरूलाई चाहिँ मैले नै एक सेकेन्डमा डिसिसन गर्छु कि क्या हो, फेरि अहिले एन्जाइटीहरूले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ भने आफूलाई लिङ्क गरिराख्नु भएको छ, मैले कहाँ कहाँ गर्न सक्छु अब ला, अब मैले कहाँ गर्नु सक्छु, ल मैले नि गर्छु, त्यो होइन। यो चाहिँ छुट्टै केस हो, एन्जाइटीको लागि चाहिँ यो हुँदैन, यो होइन पनि, त्यसरी नबुझ्नु। अनि अर्को समस्या भएको छ भने आवेशमा आउनेहरू चाहिँ छिटो छिटो क्विक डिसिसन गरिदिन्छन्। जस्तै अब एसएलसी फेल भयो, छाट आजको अहिलेको अहिले डिसिसन गरेर अहिलेकै माथि गएर झुन्डिसकेका हुन्छन्। अर्को समस्या हुन्छ समाजको लागि भनेर गरिने आत्महत्या हुन्छ, समाजको लागि गरिने आत्महत्या। जस्तै विशेषतः यस्तो कुरामा के हुन्छ भने अब अलिकति सङ्गठन, बन्दुक बोक्ने सङ्गठनहरू हुन्छन् बाहिरतिर, नेपालमै पनि, अब यो विषय नेपालमा त नजोडौँ, बाहिरतिर सङ्गठन हुन्छन् नि। अब यता चाहिँ आतङ्कवादी भन्छन्, तर खासमा चाहिँ उहाँहरूले चाहिँ आफूलाई क्रान्तिकारी, आफूलाई चाहिँ अब देशको लागि हो, रक्षाको लागि भन्ने हुन्छ नि बाहिरतिर। उहाँहरूले पनि आफ्नो देशको लागि, आफ्नो जनताको लागि भनेर आफै बम बोकेर ड्याममा पड्किदिने, आफै गोली अगाडि थाप्न जाने ल भनेर त्यो आवेशमा त्यो चाहिँ खास चाहिँ म देशको लागि लडेको हो, म चाहिँ देश र जनताको लागि, देशको हितमा, सङ्गठनको हितमा, भैरीहरू दुश्मनहरूको विरुद्ध भन्ने हुन्छ एउटा आत्महत्या, त्यो पनि एउटा आत्महत्या हो। योगा ध्यान यसको आत्महत्या हो, त्यो पनि हुन्छ आत्महत्या गर्नको लागि। मैले जोड दिँदैछु आत्महत्या किन हुन्छ, कसरी हुन्छ र रिस्कहरू कसरी को कोले लिइराखेका छन्, कसकोलाई चाहिँ ध्यान दिने, विशेषतः को चाहिँ कस्तो सहन सक्ने क्षमताको छ, को चाहिँ एकदम पीडित छ, को चाहिँ सानो कुराले चित्त दुखाउँछ, त्यो आफूले ध्यान दिने क्या। जस्तै तपाईँहरूलाई के चाहिँ याद हुन्छ भने आफ्नो परिवारमध्येको कोहीले सुसाइड गरिसकेपछि चाहिँ अनि बुद्धि आउँछ, ए भगवान् मैले रोक्न सक्थेँ नि भनेर। गरिसकेपछि चाहिँ अब त्यो त राम्रो कुरा होइन, त्यो त राम्रो मजै आएन। आत्महत्या रोक्न त सकिन्थ्यो, किनभने उसले त अलिअलि सिम्टमहरू देखाइदिया हुन्छ, अलिअलि लक्ष्य छाँटकाँटहरू देखाइदिया हुन्छ, अलिअलि माहौलहरू क्रिएट गर्दै हुन्छ, सुसाइड गर्न सक्छु है भनेर बुझ है तिमीहरूले भन्ने हुन्छ। तर के हुन्छ, परिवारले कहाँ गर्छ यो दङ्ग्याएको हो भन्ने हुन्छ। दङ्ग्याउने अर्कै समस्या हो, फेरि सुसाइडको कुरा दङ्ग्याउने अर्कै हुन्छ फेरि। त्यो चाहिँ विशेषतः कस्तो हुन्छ भने एउटा बोर्डर लाइन पर्सनालिटी डिसअर्डरले चाहिँ बढी दङ्ग्याउँछ, म मरिदिन्छु अनि म जाउँ भनेर डोरी पनि लियोरी यही हो म मर्नेको आधार अनि त्यस्तो हुन्छ। त्यो बोर्डर लाइन भनेको एकैछिनमा बोर्डर लाइन भनेको न त सामान्य समस्या न त जटिल समस्या, बोर्डरमा हुने समस्या। त्यसको लागि मैले अर्को भिडियो बनाउँदैछु। त्यसोले चाहिँ दङ्ग्याएको, तर अरू डिप्रेसन पीडितले दङ्ग्याएको होइन, अरू समस्या हुने दङ्ग्याएको होइन। जस्तै के के हुनसक्छ त, जस्तै म मर्न मन छ भनेर फ्याच भनिदिन्छ, कस्तो नमजाको भनिदिन्छ, ओहो कस्तो उराट भनिदिन्छ, कस्तो समय नै कस्तो कस्तो भनिदिन्छ, कहिले प्याच भनिदिन्छ, अथवा हेर कस्तो बाहिर दिन पनि कस्तो नमजा भनिदिन्छ। के भन्छ यो दिन नमजा, कसरी नमजा बाहिर भन्ने लाग्छ आफूलाई चाहिँ। भनेपछि उसले भन्न खोजेको चाहिँ मलाई मजा आइरहेको छैन है, मलाई साह्रै नरमाइलो लागेको छ, रमाइलो मान्न भनेर पनि हुँदैन, त्यसरी हुँदैन। उसलाई दीर्घरोगी खाने ध्यानले गर्दा म फ्रेस हुँदा हुन्छ। अर्को समस्या भनेको चाहिँ, अर्को समस्या चाहिँ उसले अब के के लक्षणहरू देखाउँछ त भन्दा आफ्नो नजिकको साथीलाई भन्नतिर ट्राई गर्छ, परिवारको एकदम बुझ्छ कि यसले भन्नेलाई नै भन्छ, भनेपछि उसले गाली खायो भने चाहिँ भन्दैन, अब चाहिँ कहिले भन्दैन, उसले छोडिदिन्छ, अब लत्तै छोडिदिन्छ, अब भन्नु हुँदो रहेछ यसले, यसलाई भन्दा गाली खाइँदो रहेछ, यसले भन्दा मैले उल्टो नराम्रो भोग्नुपर्ने रहेछ भनेर भनिदिन्छ। ए हामीले बारम्बार डिप्रेसन छ भने त बारम्बार सोध्नु पो पर्छ एक्लै ल्याएर, आऊ त भन्ने, वाइफ छ भने अथवा बच्चा छ भने, बुवा हुनुहुन्छ भने तपाईँलाई सुसाइडको विचार आइरहेको छ, मर्न पाए आनन्द हुन्थ्यो। फेरि के बुझाएको छन् भने मान्छेले यस्तो सोध्यो भने त झन् सुसाइडको प्रेरणा बढ्छ नि, झन् त्यसलाई थाहा हुन्छ नि सुसाइड गर्ने भन्ने हुँदैन, त्यो होइन, त्यसरी हुँदैन। उसलाई सुसाइड गर्ने विषय उसले अब दिगदारी सुरु हुँदैदेखि सुरु गरे हुन्छ, योजना बनाइदिया हुन्छ, नयाँ नयाँ कुराहरू कसरी सजिलै सुसाइड गर्ने, कसरी आत्महत्या गर्ने भनेर उसले त गुगल गरिराखेको हुन्छ, उसले त योजना बनाइरहेको हुन्छ। नजिकको कोही आफन्त सुसाइड गरेर मर्यो भने त यति उसलाई आनन्द आउँछ र तँ पनि छिटो जान किन बस्छस् यो नर्कमा, के गर्न खोज्या त किन बसिराखेका छस्, एउटा न एउटा नयाँ तरिका लान, त्यसलाई कति आनन्द आयो, कस्तो मजा आएर न भन्ने कुराले ऊ प्रेरित हुन्छ। जबकि हामीले हेऱ्यो भने म के गरे होला यार भन्ने हुन्छ। त्यस कारणले के बुझ्नुपर्छ भने अर्को कुरा चाहिँ कोही डिप्रेसन पीडित, कोही समस्या भएको मान्छे अचानक शान्त भयो, खुसी भयो अचानक, हिजोको आजै भने कस गडबड भइरहेछ, किनभने हिजो त्यति दुःखी हुने मान्छे आज किन अचानक खुसी भयो, कतै सुसाइड त गर्न खोज्दैन छैन। सुसाइड गर्ने कुरा आएपछि एकदमै आनन्द आउँछ क्या, एकदम फ्रेस, सुसाइड गर्ने हो म अरू गर्ने होइन, मर्न पाए आनन्द हुन्छ, अरू कुरो जान्दिनँ।
भन्ने हुन्छ। मर्न मृत्युको कुरा चाहिँ एकदम एउटा त कस्तो पनि हुनुहुन्थ्यो, पेन खस्यो भने पनि ए नाथे मर्ने के उठाउनु नाथे पेन। जस्तै अब जब लागेको त इन्टरभ्यू दिँदै हे नाथे मर्ने के, इक्जाम ए मर्ने किन इक्जाम दिने, पढ्दिनँ म, मर्ने त हो म। उहाँलाई आफूलाई ढुक्क हुन्छ मर्ने कुरा, ढुक्क। जुन यो कुरा सुन्नेलाई एकदमै डर लाग्छ, के भन्न खोज्या हो, के हो यो हुन्छ, किन होला। अर्को हुन्छ ऋणहरू तिर्न थाल्छ, ऋण तिर्ने क्या सबैको, किन मर्नै पर्ने छ भने किन अब ऋणी भएर के मर्नु, वाइफहरूले अथवा श्रीमानले तिर्दैन होला, अब मै के के कसो कसो गर्न सक्न तिर्दैन, म त्यो गरेर ऋण तिर्दिन्छु भन्ने हुन्छ। अनि अर्को कुरा भनेको आफ्नो दैनिकी नै लत्तो गत्तो छोड्न थाल्छ, एकदमै लत्तो छोड्न थाल्छ, उसको यसो हेर्दा डोरीहरू किने जस्तो त्यो हुन्छ, डोरीहरू किनेको जस्तो, अलिकति सलहरूतिर ध्यान दिएको जस्तो, चक्कु सक्कु नजिकै राख्दा जस्तो, त्यो चाहिँ जसरी हुन्छ। अब यसले चाहिँ यो चाहिँ हामीलाई यसले सुसाइड गर्छ कि भनेर झड्का हान्ने बित्तिकै हामीले अवेर भइहाल्नुपर्छ। डिप्रेसन पीडितको हुनेहरू जति, डिप्रेसन पीडित हुनेहरूको परिवार जति हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ अथवा तपाईँको कोही साथी हुनुहुन्छ भने बुझ्नुहोस् कि उसले सुसाइड गर्न सक्छ है, अलि अलि मेजर डिप्रेसनको हकमा चाहिँ फेरि सुसाइड गर्न सक्छ। त्यसमा उसलाई सोध्नै पर्छ, तिमीले सुसाइड गर्न खोज्दैछौ, तिमीलाई जिन्दगी जिउनुको अर्थ छैन जस्तो लागिरहेको छ भन्दा यति आनन्द आउँछ उसलाई, आहा मेरो मान्छे रहेछ है, कसैले मलाई बुझिदियो, कसैले मलाई सुनिदियो, कसैले मलाई सोधिदियो, यो भगवान् कसैले सोध्दैन थियो, कहिलेकाहीँ साइकाट्रिस्टले सोध्थे त्यति हो, साइकाट्रिस्टले नि यसो सोध्ने त हो, अरू किन कसरी सोध्दैनन् भन्ने हुन्छ। अनि त्यसपछि ओहो सोधे यार कस्तो मजा आयो, अनि गुवा गर हुन्छ त्यति बेला, अनि हो मलाई एकदमै मर्न मन लाग्छ भनिदिन्छ उसले। एकदमै विश्वासिलो मान्छेले सोध्नुपर्छ फेरि, ए त सुसाइड गर्नु हुँदैन भनेर हुँदैन, त्यसरी सोधेर हुँदैन। उसलाई एकदमै विश्वासिलो मान्छेले एकदम प्रेमपूर्वक तिमीलाई धेरै गाह्रो भएको छ मात्रै भन्दै पनि हुन्छ, तिमीलाई कति गाह्रो भएको छ है भनेपछि त कस्तो आनन्द आउँछ, आहा कोही त छ नि मेरो यार गाह्रो भनिदिने। तपाईँले उसको कुरा सुन्दै मात्रै हुन्छ, त्यो अहिले म पछि भन्छु केही गर्ने भन्ने विषयमा। अर्को कुरा अब कसै कसै आमाहरूले चाहिँ, आमा हजुरआमाहरू टाइप हजुरबुवाहरूले चाहिँ यसो चोख्याउने पनि गर्नुहुन्छ, यसो सफा गरिदिने, एकदम क्या मर्दैछु म यो ठाउँमा मर्ने हो म, पूजा रुद्री लगाइदिए मलाई, अब रुद्री लगाइदिए अचानक केही पूजा गरिदियो, किनभने मर्दैछु मरेपछि पाप हुन्छ भन्ने सुन्या हुन्छ उहाँले, त्यसपछि अब पाप किन भन्ने, पहिले चोखिएपछि त आनन्द हुन्छ भन्ने हुन्छ। अर्को चाहिँ तपाईँले के बुझ्नु भने सुसाइड गर्नेहरूले चाहिँ धेरैले लामो तयारी गरे हुन्छ, लामो तयारी गरे हुन्छ, राम्रो रिसर्च गरे हुन्छ, मृत्युको लागि रिसर्च, सुसाइड गर्नको लागि रिसर्च, सिद्धिनको लागि रिसर्च, बर्बाद गर्नको लागि, आफूलाई छेद विच्छेद पार्नको लागि रिसर्च गरे हुन्छ। के के रिसर्च गरे हुन्छ, किन मर्नुपर्छ म किन मर्नै पर्छ भनेर रिसर्च गरे हुन्छ, होइन अचम्म किन मर्नै पर्छ भनेर उहाँले रिसर्च गरे हुन्छ। म बाँच्नुको यो आधारले अर्थ छैन भनेर उहाँले रिसर्च गरे हुन्छ, जबकि म बाँच्नुको जति अर्थै छैन, म बाँच्यो भने कति राम्रो हुन्छ त्यो अहिले म बताउँछु के के राम्रो हुनसक्छ। अर्को रिसर्च गरे हुन्छ कसरी सजिलै मृत्युवरण गर्ने, सुसाइड गर्ने कसरी सजिलै, के उपाय होला, पोइजन पनि नखाए, कसैले त मलाई ड्याङ्ग कसैले मार्दै पनि हुन्थ्यो हौ, म त खै यो आँट अझै आएको छैन, कसैले गाडीमा ड्याम मलाई त्यो गाडीले पड्काइदिए पनि हुन्थ्यो, त्यो एकदमै कसैले चटपट एकैचोटिमा मर्न पाए नि हुन्थ्यो, कसैले बाइक गएको छ भने स्वाट्ट कसैले आएर मलाई त्यो किन कुकुर मऱ्यो होला, म मर्नुपर्ने त्यहाँ, कस्तो म हुनुपर्ने, कस्तो मिस्टेक भयो भन्ने हुन्छ। एकदमै त्यो कारण र बिना कारण मैले अघि नै जोड दिएको छु। नातागोतालाई माफ गर्ने हुन्छ एकदम। अझ डिप्रेसन पीडितलाई अझै ठुलो अझै दिक्क लाग्ने अर्को घटना घटिदियो भने त उसले सुसाइड गर्ने सम्भावना त झन् बढ्छ। जस्तै ऊ डिप्रेसन छ, एकदम मेजर डिप्रेसन केसमा छ, अथवा अलि मोडरेट टाइपको डिप्रेसन, अलिकति सिभियर टाइपको डिप्रेसन, जे होस् डिप्रेसन छ, त्यसमा पनि उसलाई छुट्टै अरू केही घटना घट्यो। जस्तै मैले नसोचेको मान्छेसँग छोरी गइदिए, डिप्रेसन छ, छोरी एकदम जानै नहुनुपर्नेकोसँग गइदिए उसको नजरमा, जस्तो उसको फ्युचर बिग्रिन्छ भन्ने जस्तोकोसँग गइदिए। छोरोले अब मैले सोच्दै नसोचेको ल्याइदियो। डिप्रेसन छ, एकदम अचानक ऋण लाग्दियो। डिप्रेसन छ, श्रीमतीहरूसँग अफेयर चलाउन थाले। डिप्रेसन छ, अब कुनै कारणले घृणाको पात्र बनियो। डिप्रेसन छ, भ्रष्टाचारको मुद्दा लाग्यो। डिप्रेसन छ, अरू जे होस् न, डिप्रेसन छ, अरू केही अन्य समस्या भइदियो भने चाहिँ उसले त सुसाइड गर्ने सम्भावना त ह्वात्तै बढिदिन्छ।
डिप्रेसन छ, औषधि चलाएको छैन, उसले त सुसाइड त लगभग लगभग निश्चितै छ, किनभने ऊ त योजनाले प्रिपेयर भएर बसिसकेको हुन्छ। आजै दुखी, भोलि दुखी, उठ्दै दुखी, बेलुकै दुखी, दिउँसै दुखी, नमजा नमजा कति बाँच्ने हो भन्ने विषय आउँछ उसलाई। त्यस कारणले के बुझ्नु, यी मैले जे जे भनिराखेको छु सबै कुराहरू चाहिँ तपाईँहरूले मनन गर्नुपर्छ, किनभने यसले चाहिँ तपाईँहरूलाई तपाईँको साथी सङ्गी, तपाईँको आफन्त, तपाईँको जो कोही, अब जस्तै विदेशमा रहनुहुने साथीहरूले किन सुसाइड गरिरहेका छन्, उसलाई त्यहाँ धेरै कुराले टर्चर गरिरहेका हुन्छ। कसैलाई मलाई एचआइभी लाग्यो कि भन्ने कुराले सुसाइड गरिसकेका हुन्छन्, किनभने टेस्ट फिजिकल सिम्टम आउँछ, फिजिकल सिम्टम आएपछि फिजिकल सिम्टम यही होला, फिजिकल सिम्टम यही होला, यो एचआइभीको होला भन्ने हुन्छ, सुसाइड गरेर हुन्छ। कसैले घरमा गएको तनावले, टर्चरले सुसाइड गरिरहेको हुन्छ, कसैले त्यहाँ अफेयरको केसले सुसाइड गरिरहेको हुन्छ, कसैले यहाँ श्रीमतीको अफेयरको केसले उहाँ सुसाइड गरिरहेको हुन्छ, कसैले मम्मी बुवाले नबुझ्दा सुसाइड गरिरहेको हुन्छ, कसैले त्यहाँको साथीहरूको टर्चरले, साथीहरूमा एकदम टर्चर दिन्छन् विदेशमा, साथीसँगले साथै दिन्छ, म त न पैसो मात्रै कमाउने एउटा रोड बोट मात्रै हुँ र म त मान्छे होइन क्या भन्ने विषयले पनि सुसाइड गर्न सक्छ। म त मेरो काम त त्यही पैसा मात्रै कमाउने, मेरो खुसी खै, मेरो इच्छा खै, मेरो रहर छ खै, मेरो आकाङ्क्षा खै, मलाई खै स्वतन्त्रता, म खै म खुसी हुन सकेँ के, यस्तो कङ्क्रिटमा म खुसी हुनुपर्ने भने आ छोडिदे यस्तो जिन्दगी जीवन। फेरि के हुन्छ, सुसाइड गर्ने बेलामा चाहिँ उसको मस्तिष्कमा रहेको न्युरोकेमिकलहरूले चाहिँ साथै दिया हुँदैन, उसलाई सपोर्टै गरे हुँदैन, उसलाई सेरोटोनिन पुरै घट्दै हुन्छ, कसै डिलुजन हुनलाई डोपामिनको लफडा भइदिइराखेको हुन्छ। भनेको मस्तिष्कमा रहेको न्युरोकेमिकलले नि केही नै साथ दिएको हुँदैन, त्यही माथि उसको बौद्धिकताले साथ दिँदा हुँदैन, त्यसो उसलाई सपोर्ट साथ गर्नुपर्नेले साथ दिया हुँदैन, उसको व्यवहारिक पक्षले साथ दिया हुँदैन, माहौलले साथ दिया हुँदैन। अन्तिममा त उसले ए म यो जिन्दगीको लागि नै होइन रहेछु, बाँचेको के अर्थ, यस्तो के भन्ने हुन्छ। जबकि हामीलाई बाँचेका हामीसँग हजारवटा अर्थ छन्। हार्ट यो कारणले पनि ठिक छ, यो कारणले ठिक छ, यो कारणले सही छ, तर उसले अर्थै देख्दैन, उसले जान्दैन, उसले बुझ्दैन, उसँग केही ढङ्ग हुँदैन, आइडिया हुँदैन। त्यस कारणले तपाईँहरूले मैले जो जे जे जोड दिँदैछु यी मध्येका प्रायले चाहिँ सुसाइडको लागि चाहिँ तयार गरेको हुन्छन्। कसैले अब आफूले सोचे जस्तो जब भएन, कसैले म जब पाएँ, म गभर्मेन्टको जब पनि भएँ, म अफिसरै भएँ ल, तर त्यहाँको माहौल मलाई पच्चे भएन, पाच्चे भएन भने पनि सुसाइड गर्न सक्छ, एडजस्ट गर्न सकेन, एडजस्टमेन्ट डिसअर्डर भन्छ। बुहारी बनेर गइन्, सासूको टर्चर खेप्न सकिन् भन्ने सुसाइड गरेको छन्। श्रीमानले सपोर्टै गर्दैन, किनभने बुझ न बुझ न के हो तिमी आमासँग मुखमुखै लाग्ने भन्छ, ल अचम्म मेरो घर त कस्तो सजिलो थियो, म त कस्तो सजिलो जीवनमा हुर्केर आएको, म त कस्तो रमाइलो वातावरणमा हुर्केर आएको, यहाँ त अचम्म भनेपछि ल छोड्दै अब यो जिन्दगी जिउनुको अर्थ रहन्छ अब, किनभने म छोड्न पनि सक्दिनँ, छोड्दा समाजले के भन्ला, नछोडौँ के गरौँ, यस्तो कारणले सुसाइड हुनसक्छ। त्यस कारणले तपाईँले के बुझ्नुपर्छ भने तपाईँहरूले मान्छेले सुसाइड हुने आधारहरू के रहेछ, सुसाइड किन गर्ने रहेछ, सुसाइड गर्नेको लक्षणहरू के के हुँदो रहेछ, सपोर्ट के के गर्ने रहेछ। अब सपोर्टमा जाउँ। सपोर्ट चाहिँ के गर्ने, जतिखेरै मानसिक रूपमा पीडित छ भने बुझ्नुहोस् यसले सुसाइड गर्न सक्छ, एन्जाइटीको बाहेकले, एन्जाइटी बाहेक है, एन्जाइटीले चाहिँ सुसाइड गर्ने सम्भावना हुँदैन। सुसाइड गर्न अब के चाहिँ हुन्छ भने एन्जाइटीवाला डिप्रेसन भइदियो भने चाहिँ अब त्यसलाई सुसाइडको विचार आउन सक्छ, तर एन्जाइटीवाला त्यति सुसाइड गरेको हुँदैन। अनि के बुझ्नु पर्यो भने अरू मेजर केसहरूले चाहिँ सुसाइड गर्ने सक्ने सम्भावना एकदमै बढी छ। जस्तै म मेरो पछि लागिराखेको छ भनेपछि ऊ कति भाग्नु, कोही लागेको त हुँदैन, तर उसलाई लाग्छ कि लागिरहेछ मेरो पछि, मलाई सिद्ध्याउन खोजिरहेछ, बरु मर्दै यार छोड्दै मैले सकिनँ, मैले हार खाएँ भन्ने हुन्छ सुसाइड। अब फेरि कतिपय केसमा चाहिँ के हुन्छ भने सुसाइड पनि गर्ने, अर्कोलाई नै सिद्ध्याउने पनि हुन्छ। कोही चाहिँ आफू पनि मर्ने, सकेसम्म अर्कालाई सिद्ध्याउने, त्यही पनि सिप्लाएन भने आफै सिद्धिने, यस्तो घटनाहरू पनि धेरै छन्। यो पूर्वतिर नै एउटा घटना घटेको छ, 9 जनाले मारिदिएर पछि आफू सुसाइड गरेको धेरै हुन्छन्। यो चाहिँ सेल्फ हार्म र अदर्स हार्म भन्ने हुन्छ, आफूले आफूलाई सिद्ध्याउने, आफूले अरूलाई सिद्ध्याउने, ती दुईवटा मध्ये एउटा गर्ने त्यो हुन्छ। अब यस सुसाइडको विषयमा अब परिवारले बुझ्नुपर्ने के छ भने मानसिक रूपमा पीडित छ भने यसले सुसाइड गर्न सक्ने सम्भावना छ भनेर बुझ्ने। अब गर्नुपर्ने के त भन्छ, उसले भनेको कुरा सबै मान्यौँ त म भन्ने हुँदैन, उसलाई उपचारको लागि लानु पर्यो। उपचार फेरि औषधि सेवन अनिवार्य र अर्को झनै अनिवार्य चाहिँ परामर्श, विशेषतः साइकोलोजिकल सपोर्ट, काउन्सलिङ, साइकोथेरापी उसलाई अनिवार्य गराउनुपर्छ। किनभने औषधिले मात्र उसलाई उसको सोच परिवर्तन गर्न सक्दैन, उसको सहन सक्ने क्षमता विकास गर्न सक्दैन, उसको बुझ्न सक्ने क्षमता विकास गर्न सक्दैन, उसको भावनामा परिवर्तन ल्याउन सक्दैन, उसको सहन सक्ने क्षमतामा विकास परिवर्तन ल्याउन सक्दैन। उसले सहयोग चाहिँ गर्छ है, फेरि हेल्प चाहिँ गर्छ, सपोर्ट चाहिँ गर्छ। त्यसैले यतातिर न्युरोकेमिकलहरू म्यानेज गरिदिने, एकातिर उसको बौद्धिकताहरू परिवर्तन गरिदिने। तपाईँले पारिवारिक प्रेम पनि हानिदिएको छ, तपाईँले बुद्धि आफै पनि चेन्ज गर्दैछ, सपोर्ट साथीसँग पनि भइदिएपछि त्यसलाई त डिप्रेसनको डी कहाँ भाग्छ भाग्छ, कहाँ जान्छ कहाँ जान्छ डिप्रेसन भन्ने नै हुँदैन नि। सबै साथ यति मजा आउँछ, यति रमाइलो आउँछ, यति शान्त हुन्छ। त्यस कारणले गर्नुपर्ने भनेको तिमीलाई समस्या छ, तिमीलाई समस्या छ भन्दा पनि त्यसो भने तिमीलाई गाह्रो भयो भन्नु पर्यो, अलिकति सजिलो बनाउन है भनेपछि अँ सही कुरा गर्यो मान्छेले। सिचुएसन हो तिम्रो विरुद्धमा छ, परिस्थिति हो, तर पनि त तिमीलाई त गाह्रो छ नि त। सिचुएसन तिम्रो विरुद्धमा भएपछि तिमीलाई गाह्रो भएन। जस्तै सिचुएसन भने जुन जुन कुराले तपाईँलाई गाह्रो बनाउँछ नि त्यो परिस्थितिहरू, कसैलाई परिस्थिति बिना, कसैलाई परिस्थिति सहित। जस्तै अब कोही गे छ त गे हुने हो भनेर हुन्छ त, ऊ गे उसको जिन्दगी गे, म केटा केटा, मलाई मेरो बुवा मम्मीले त केटा हुने हो त कसरी केटा भइस् भन्दा म के भन्ने, त्यस्तै हो। भनेपछि ए ऊ गे हो, उसलाई त्यही अनुसारको सपोर्ट गरिदिनुपर्छ, त्यही अनुसार। लाज होला नि समाजमा भन्ने हुँदैन, लाज तपाईँले तपाईँलाई लिने हो, अरूले तपाईँलाई त तपाईँले राम्रो गर्दा नै रिसै गरेका छन्, कसैले तपाईँले नराम्रो हुँदा नि तपाईँले माया गरेका छन्, तपाईँले राम्रो गर्दा नि रिस गर्ने अथवा छन्, तपाईँको असहज परिस्थितिमा तपाईँलाई सपोर्ट गर्ने छँदैछन्। भने मतलब लाज हुने भन्ने चाहिँ सत्यतामा हुँदैन। तपाईँले गलत गर्नुभयो, खत्तम गर्नुभयो भने मात्रै लाज मान्नु, जबकि गलत गर्ने र खत्तम गर्ने चाहिँ लाजै मान्दैनन् कहिले। त्यस कारणले अब बुझ्ने कुर्ने कुरा के छ भने आफ्नो अब अस्ति पनि भनेको थिएँ कि मेरो घरमा डिप्रेसनको औषधि हुन्छ कि म हुन्छु भनेर श्रीमतीलाई थर्काएको छ एकजनाले, राम्रो पोस्टमा उनीहरूले, गभर्मेन्टको पोस्टमा। भनेको मतलब औषधि नखाऊ, तिमीलाई केही भएको छैन, जबकि सुसाइड गर्नको लागि उनले योजना बनाइसकेका छिन् मनमा नै। अब म त सहन नसकेर आफूलाई गाह्रो भएर मानसिक समस्या बढेर, यो त मनरोग न हो, एउटा मानसिक समस्या न हो, एउटा मानसिक स्वास्थ्य सम्बन्धी एउटा प्रब्लम हो। तपाईँहरूले जब सुसाइड गरे पनि खासै तपाईँ मानसिक समस्याले ग्रसित हुनुहुन्थ्यो, तपाईँले चाहिँ बुझ्नु भएन, तपाईँले चाहिँ कुरै बुझ्नु भएन, तपाईँ सुसाइड रोज्नुभयो। खास चाहिँ तपाईँलाई मनोरोग लाग्यो हो, मानसिक समस्या भएर सहन सक्ने क्षमता नभएको, मानसिक समस्या भएको कारणले तपाईँले कुनै पनि विषयलाई बुझ्न नसक्या हो, मानसिक समस्या भएकोले तपाईँलाई पीडा बढ्या हो, मानसिक समस्या भएकाले तपाईँको सम्पूर्ण पीडाहरू समस्याहरू देखिया हो। मानसिक समस्या समाधान हुने बित्तिकै तपाईँको प्रब्लमहरू छु मन्तर हुन्छ र तपाईँले राम्रो लाइफ जिउन सक्नुहुन्छ फेरि हामी जस्तै सजिलो। र फेरि जो कोहीलाई मानसिक समस्या हुनसक्छ, हामीलाई पनि हुनसक्छ, अर्कोलाई पनि हुनसक्छ, उसलाई त्यसलाई, यो दुनियाँका सबै मान्छेलाई मानसिक समस्या हुनसक्छ, पशुलाई हुनसक्छ, बच्चालाई हुनसक्छ, वयोवृद्धलाई हुनसक्छ, जो कोहीलाई मानसिक समस्या हुनसक्छ। त्यस कारणले चरालाई हुन, जो कोहीलाई, यो जीवलाई मानसिक मनको समस्या हुनसक्छ, जसको जो जीव छ नि त्यसलाई मानसिक समस्या हुनसक्छ। विशेषतः मानसिक समस्या हुनको लागि न्युरोकेमिकलहरूको गडबडी हुन्छ। मैले बारम्बार भन्छु, तपाईँ खुसी हुन पनि केमिकलकै कुरा हो, तपाईँ दुखी हुनु पनि केमिकलकै कुरा हो। तपाईँलाई पो होइन जस्तो लाग्छ त, यो त हो, यो त आधिकारिक रिसर्चको आधारमा हो, आधिकारिक सम्पूर्ण पक्षबाट यो हो। त्यस कारणले हामीले त तपाईँलाई डिप्रेसन भइरहेछ, तपाईँलाई त कहाँ डिप्रेसन भएको छ भन्न पाइँदैन। डिप्रेसन भएको छ मलाई भन्नुपर्छ तपाईँले, मलाई डिप्रेसन भएको छ। तपाईँले होइन होइन के यो योगा गरेर त्यो गरेर त्यो गरेर यो खाएर त्यो हुँदैन। डिप्रेसन भएकोलाई अनिवार्य रूपमा औषधि र साइकोथेरापी गरेपछि अनि अलि सजिलो भएपछि योगा, ध्यान, रमाइलो, यता दौडिने, साथी बनाउने, यताउता गर्ने हो, त्यसपछि गर्न चाहिँ हुन्छ। तर यसले होइन म कन्ट्रोल गर्छु भन्ने हुँदैन। तपाईँले 15 दिनभन्दा बढी समयसम्म तपाईँ खुसी हुन सक्नु भएन, तपाईँ उराट उदास हुनुभयो भने अब तपाईँले सक्नुहुन्न। किनभने तपाईँले त सक्नुहोला, तपाईँलाई त मन होला, तपाईँको मस्तिष्कको क्षमता कमजोर छ। कमजोर भनेको न्युरोकेमिकलहरू कमजोर छन्, गिदी कमजोर होइन है, फेरि न्युरोकेमिकलहरू कमजोर छन्। खुसी हुने केमिकल हर्मोनहरू के अरे केमिकलहरूको थप घट्छ, सहन सक्ने, खुसी हुने, बुझ्ने सक्ने क्षमता छ। अनि एकदम केमिकलको नि लफडा भइरहेछ, त्यही माथि तपाईँको कुराले नै तपाईँलाई डिस्टर्ब गरिरहेछ।
तपाईँको विषयले नै तपाईँलाई डिस्टर्ब गरिरहेछ। त्यस कारणले तपाईँले बुझ्नुपर्ने कुरा के छ, ए मलाई त मानसिक समस्या भएको रहेछ त, अनि इच्छै आउँदैन, जति भयो भने ऊर्जै आउँदैन, उठ्नै मन लाग्दैन भनेपछि तपाईँले कमसे कम तपाईँले उपचारको लागि चाहिँ पहिला जानुपर्छ। उपचार गरिरहेछ तै पनि ठिक छैन, ल के गर्ने, उपचार गरिराखेको छ तै पनि ठिक छैन, मलाई त गाह्रो भइरहेछ भने उपचार पुगेन, लामो समस्या भइसक्यो तै पनि ठिक छैन, तपाईँलाई काउन्सिलिङ सुरु गर्नुभएको छैन, परामर्श सुरु गरेको छैन। परामर्श के चिज हो फेरि यो अचम्म? परामर्श भनेको तपाईँको पीडा व्यवस्थापन गर्ने सूत्र, टेक्निक, आइडिया, सिद्धान्त तपाईँलाई प्रत्यक्ष सहभागी गरेर बिस्तार बिस्तार तपाईँलाई आनन्द केन्द्रित बनाउने रणनीतिहरू, त्यसलाई साइकोथेरापी भन्छ। त्यसमा कति घरि तपाईँलाई तपाईँको सोच चेन्ज गर्ने, कति तपाईँलाई गराउने, कति तपाईँलाई बुझाउने, कति तपाईँलाई लेखेर गराउने, कति सुताएर गराउने, कति तपाईँलाई के भन्छ गाह्रो परेको बेलामा सोच्ने विषयहरू, कति तपाईँलाई एक्सर्साइज गरेर सिकाउने विषयहरू भन्ने हुन्छ नि। यो पनि धेरै हुन्छन् साइकोथेरापी। त्यो पनि आफआफ्नो क्याटेगोरीको हुन्छ, आफआफ्नो प्रब्लम हुन्छ साइकोथेरापी। र मैले के जोड दिन्छु भने तपाईँलाई औषधि मात्रै चलाइराखेको छ, काउन्सिलिङ साइकोथेरापी गराएको छैन भने तपाईँको प्रब्लम सल्भ नहुन सक्छ। त्यो पनि साइकाट्रिस्टले नै भन्दै होला तपाईँलाई, नहुन सक्छ तपाईँको प्रब्लम सल्भ। कसरी हुन्छ र? तपाईँले एउटा पक्ष पो सपोर्ट भयो, तपाईँको बौद्धिकताको पक्ष त कमजोरै छ नि, किन तपाईँको बौद्धिकतामै निखारता आइसकेपछि र न्युरोकेमिकलहरू पनि निखारता आइसकेपछि त अनि उज्यालो बनिगयो नि। त्यस कारण तपाईँले अरू विषयतिर गएर हुँदैन, फेरि तपाईँलाई दोहोरिन सक्ने सम्भावना बढी हुन्छ। तपाईँले औषधि खाँदा त दोहोरिन सक्ने सम्भावना बढी हुन्छ, दोहोरिन सक्ने सम्भावना त बढी हुन्छ। जस्तै कसैलाई दुईचोटि दोहोरिन्छ, कसैलाई तिनचोटि, कसैलाई पाँचचोटि, कसैलाई लाइफ टाइम दोहोरिन सक्छ। फेरि यो नबुझ्नुहोस् कि ए मलाई चाहिँ लाइफ टाइम दोहोरिन सक्छ भनेर हुँदैन। फेरि त्यो तपाईँको गलत बुझाइ हो। कसलाई दोहोरिन सक्छ, कसलाई दोहोरिन सक्दैन, त्यो चाहिँ विज्ञले भनिदिने कुरा हो। त्यही पनि भन्न पनि सक्दैनन् विज्ञले राम्रोसँग। दोहोरियो भने यसो यसो गर्नु है भन्ने हुन्छ। त्यस कारण अहिले अरू कुरातिर खाएर राम्रो राम्रो खानु ठिक छ, एकदम राम्रो शुद्ध खानेकुराहरू खानु, तर त्यो खाएर मानसिक समस्या ठिक हुने या नहुने होइन। अल्कोहल चाहिँ कहिले खान पाइँदैन, गाँजा जन्ने यस्तो कुलतमा चाहिँ फस्न पाइँदैन। अरू कुराले चाहिँ तपाईँलाई खाएर या नखाएर हुँदैन। एउटालाई ग्यास्ट्राइटिक बढाएको कारणले डिप्रेसन भएको छ, ग्यास्ट्राइटिक भन्ने कुराले डिप्रेसन भयो, जे कारणले नै हुनसक्छ, त्यत्तिकै पनि डिप्रेसन हुनसक्छ। त्यत्तिकै हाँसी खुसी जिन्दगी थियो, डिप्रेसन त कस्तो उदास आएको, आज त कस्तो मजा नआएको, कस्तो नरमाइलो गर्दै गर्दै चाहिँ ला म मर्नुपर्ने हो कि मलाई के भएको, डिप्रेसन हुनसक्छ। जो कोहीलाई डिप्रेसन हुनसक्छ। त्यस कारणले बुझ्नुपर्ने विषय के छ, डिप्रेसन राम्रोसँग बुझ्ने, डिप्रेसनलाई दिगदारीपन, उदासीनता, एकदमै अब नमज्जा नरमाइलो भनिन्छ। डिप्रेसनका केही फिचरहरू छन्। डिप्रेसनपछि अरू समस्या पनि हुन्छन्, स्किजोफ्रेनियाहरू, बाइपोलरहरू, अर्को मेनियाले नि सुसाइड गर्न सक्छ। उसले त्यत्रो योजना आइराखेको हुन्छ, उसको ठुला ठुला योजना, एकदम उत्साह उमङ्ग जोस जाँगर कुनै देश चलाइदिने टाइपको, संसारै मेरो म लिड गर्छु भने जस्तो, अन्ततगत उसले रियालिटीमा आउँदा सक्दैन, त्यसपछि उसले सुसाइड गर्छ। धेरै कल्पनामा रमाउने नि सुसाइड गर्न सक्छ। कल्पनामै रमाउने, कल्पनामै घर बनाउने, कल्पनामै मजा आउने, साथी आउने, बाक के आइरह्यो यार यति मजा आइरहेछ, कसैलाई भेट्न नचाहने, कसैलाई साथ कोही चाहिँदैन, उही बस्यो टक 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 टक, यहीँ बनायो, यहीँ राजा बन्यो, यहीँ घोडा चढ्यो, यहीँ संसार हल्लायो, अनि फेरि रियालिटीमा आउनु चाहिँ मजै नआउने, छोडिदिए एक्लै बस्छु। त्यसले नै अन्तिममा गएर ऊ साँच्चीकै व्यवहारमा फस्नुपर्छ, किनभने उसले व्यवहार सिक्दैन। व्यवहार नसिकेपछि उसले सुसाइड गर्न प्रेरित हुन्छ र त्यो योजनाहरू बन्न लाग्छ। अब सुसाइड कसरी गर्छन् मान्छेले? मैले अघि नै जोडेँ, पोइजन खाएर गर्छन्, डोरीमा झुन्डेर गर्छन्, घाँटी चट्ट काटिदिएर गर्छन्, नसा चिर्दिएर गर्छन्, कसैले हाम फालेर गर्छन्, हाम फाल्ने विभिन्न तरिकामा फालेर गर्छन्, कसैले अब कसै कसैले आगोमा हाम फालेको पनि छ, कसै कसैले अल्कोहल बढी खाइदिएर पानीमा डुबेको पनि छ, त्यो एकदम बाथटबमा जुन डुबेको पनि छ। धेरै छन् सुसाइड गर्ने तरिकाहरू, धेरै तरिकाले गर्छन्, त्यो चाहिँ उनीहरूले गर्छन्। अब उसको के त, उसले गर्ने के त? अब उसले पनि त गर्नु पऱ्यो नि त। अब सबैले परिवारले सपोर्ट गर्ने भयो, उपचारको लागि सपोर्ट गर्ने, उसलाई सुसाइडको विषयमा सोधिराख्ने, उसलाई खुसी हुन प्रेरित गर्ने, उसले अब सबै कुराहरूले साथ दिने, सहयोग गर्ने, गाली नगर्ने, रिस नगर्ने, तिमी सक्छौ भन्ने, तिमीलाई समस्या भएको हो, तिमी सक्छौ, तिमी सक्छौ, हामी सपोर्ट गर्छौँ भनेपछि उसलाई कस्तो सपोर्ट लाग्छ, कस्तो हो, कस्तो सजिलो, कस्तो अचम्म भयो, कस्तो सबैले बुझ्दै यार, कस्तो सजिलो भयो प्रब्लम सल्भ भन्ने हुन्छ। अनि यस्तो अवस्थामा चाहिँ डिप्रेसन बढ्छ। कतिपय डिप्रेसन चाहिँ यस्तो अवस्थामा घट्छ, स्वाट्टै घट्छ। जस्तै कसैको ऋण तिर्नुपर्ने कारणले भएको डिप्रेसन छ भने यस्तो ऋणै तिर्नु परेन कति आनन्द। कसैले गर्लफ्रेन्डले टर्चर दिइराखेको छ भने यसको लागि गर्लफ्रेन्डै भेट्नु परेन, आहा कति आनन्द, कस्तो हल्का भयो, डिप्रेसन त कम भयो भनिन्छ। समस्याहरू बोझहरू थेग्न नसक्नेहरूलाई चाहिँ यस्तो अवस्थामा एकदमै आनन्द आउँछ। सोसल एन्जाइटी हुनेलाई पनि यस्तो अवस्थामा एकदम आनन्द आउँछ। कसैलाई भेट्नु परेन, कसैलाई मजा आइगयो, रमाइलो भयो भन्ने हुन्छ। एभोइडेन्ट पर्सनालिटी डिसअर्डर भन्ने हुन्छ। एभोइड मात्रै गर्नेहरूले तिनीहरूलाई पनि सजिलो हो त, खै कोही पनि भेट्नु परेन भन्ने हुन्छ। अब पीडितले के गर्ने त? जाँदा जाँदै म छोटकरीमा भन्छु, पीडितले के गर्ने? पीडितले सबैभन्दा पहिला त मलाई समस्या भएको भन्ने, परिस्थिति जस्तै भओस्, मेरो पक्षमा नहोस्, मैले पैसै कमाउन नसकौँ, मलाई कसैले डाइलगै दियोस्, मेरो इन्सल्टै होस्, मैले भ्रष्टाचारै गरेँ ल, मलाई मेरो म गे नै भएँ, लेस्बियन नै भएँ, अथवा म हिंसामै परेँ, बलात्कार घटना घट्नेहरूले त सुसाइड गर्नको लागि त झन् झन् बढी प्रेरित हुनुहुन्छ महिलाहरूले, नानीहरू महिलाहरू सुसाइड गर्न पाए आनन्द हुन्थ्यो, कसरी कसरी सहने, कसरी थेग्ने, कसरी बस्ने, कसरी हुँदैन हुँदैन हुँदैन, यस्तो समस्याहरूले हुन्छ। भनेपछि यो मलाई समस्याहरू एक समस्या हुनेहरूले मलाई समस्या भयो, त्यस कारण मैले थेग्न सकेको छैन। यो थेग्न नसक्नु चाहिँ मेरो मानसिक पक्ष हो, यो मानसिक समस्या हो, मानसिक स्वास्थ्य सम्बन्धी प्रब्लम हो। नत्र मान्छेले मान्छे हरेक परिस्थिति देख्नुपर्छ। राजाले राज्य छोड्दा त अहिले राजाको खुसी हेर्नु, राजाबाट सिक्छन् मान्छेले, कति आनन्द छ, कति आनन्द, कति शान्त। राज्य छोड्नु पर्यो, हट, राजा हुनु यो संसारको सबभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले उहाँबाट मान्छेले सिक्दैछन् कि आहा कति आनन्द आएको, कति रमाइलो भएको। पैसा फालाफाल गरेर कहाँ हेर्नु त, पैसाले हेर्नु त कति उनीहरूले त्यो कुराले पैसा त केही त रहन्छ भन्ने हुन्छ, पैसा केही रहन्छ। पैसाका कारणले पनि डिप्रेसन हुन्छ कसैलाई, पैसा भएन, सकियो गयो, अब म त केही हुनेवाला छैन, यो मजै आएन। अब जस्तै बाहिरतिर हुनेहरूले चाहिँ अब पैसामा बढी केन्द्रित हुन थाल्नुभयो। तपाईँ त इन्जोय गर्न पनि गएको हो, त्यसरी बुझ्नु, तपाईँ रमाइलो गर्नु नि गएको, पैसा कमाउनु मात्रै होइन। पैसा पैसा भन्छन्, भए मलाई मजा नि लिनु छ, पैसा पैसा मात्रै नगरेर मेरो चाहिँ मानसिक स्वास्थ्य ध्यान दिनु पर्दैन, मलाई चाहिँ आनन्द चाहिएन, म चाहिँ खुसी हुनु परेन। गल्ती गरेर पो खुसी नहुने त, पुरै गाँजा रक्सी सेवन गर्ने अथवा जे पाए त्यही गरेर पो भन्न त, तर पनि मलाई धेरै टर्चर नदिनु पनि म खुसी हुनु हो। घरकाले पैसाको बेलामा गेचेङ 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 नगरे पनि खुसी हुनु हो। जग्गा किन्नु पऱ्यो भने सानो जग्गा किन अथवा किन नकिन न, अहिले कि ऋणमा जग्गा किनेछ, उहाँ चाहिँ गाह्रो हुन्छ, गाह्रो भइसकेपछि अमा सुस्स केही गाह्रो नहोस् त, अनिन्द्रा मात्रै भइदियोस् एक दिन त, ऐ अब अनिन्द्रा भयो मेरो गयो सक्यो ऋण त्यत्रो, अब के हुने भने त्यसैले बढेछ बढेछ बढेछ, अन्तिममा कता गएर अनि स्वाट एकातिर आम फालिदिन्छ। त्यस कारणले बुझ्नुपर्ने विषय के छ भने म मेरो मानसिक स्वास्थ्यलाई नै ध्यान दिन्छु भनेर बुझ्नुपर्छ। म मेरो मनलाई नै ध्यान दिन्छु, मेरो मन भन्ने छ है, मेरो मन छ महत्त्वपूर्ण कुरा, म त्यसलाई ब्यालेन्समा ल्याउँछु, म त्यसलाई एकदम म्यानेज गर्छु। आजको छलफल तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँलाई ठिकै लागिरहेको छ भने सेयर गरिदिनुहोस्, किनभने तपाईँले सेयर गरिदिनु अर्को एकजना पीडितलाई साह्रै राहत हुन्छ, एकदम आनन्द आउँछ, यार कस्तो मजा आएर हो यार, मेरो मनकै कुरा यही त हो त, मैले खोज यही त हो मेरो हुने, यो बाहेक के चाहिँ छ र भन्ने हुन्छ। र तपाईँले पनि एउटा ठुलो पुण्यको काम गर्नुहुन्छ, किनभने यस्तो विषय जो कोहीले बहस गर्दैनन्, किनभने शारीरिक स्वास्थ्यमा धेरै बहस विश्लेषण छन्, मानसिक स्वास्थ्यमा थोरै व्याख्याहरू हुन्छन्। त्यस कारण तपाईँले सेयर गरिदिनुहोस्। तपाईँले सेयर गर्नुभयो भने अर्कोलाई साँच्चीकै मजा आउनेवाला छ। त्यस कारणले उसले के गर्ने त, उसले के गर्ने, उसले के गर्ने भने आफ्नो सबै कुरा मजाले बुझ्ने। म किन डिस्टर्ब हुँदो रहेछु, म किन दुःखी हुँदो रहेछु, मलाई किन मजा आउँदो रहेछ, मलाई के के विषयले मजा आउँदो रहेछ, म के के सोच्दो रहेछु, मैले सोचेको सोच साँच्चीकै हो कि होइन, मैले हरेक सोच सोचेको छु त्यो साँच्चीकै हो त, मलाई माया गर्दैन कि यार मलाई साथीले, हो त माया गर्दैन त, एकचोटि अब आएन भने लेख्नु, मजाले लेख्नु, मलाई दिपेशले माया गर्दैन हो त, हुने आधार के त, होइन क्या हो, मलाई त्यस्तो लागेको कि क्या हो, मलाई त्यस्तो लाग्यो किनभने म अलिक बढी खोज्छु नि त, किनभने बढी साथ खोज्छु नि त, मलाई बढी सपोर्ट खोज्छु नि त, किनभने म सजिलो हुनुपर्छ भन्ने सोध्छु, संसार अलि जटिल छ भनेर बुझ्दिनँ, अनि सजिलो हुँदैन, अनि त्यसपछि म अलि त्यसपछि अड्किन्छु कि क्या हो। अर्को अब वाइफले टर्चर दिनुहुन्छ कुनै कुराले, मलाई बढी टर्चर दिन्छन् भन्ने कि अब वाइफको कामै टर्चर दिने हो, उनीहरूले दिने टर्चर हो त बिचरा, उनीहरूले नदिए त कसलाई, हामीलाई नदिए कसलाई दिनु त टर्चर। अर्को कुरा भनेको कुनै पनि विषयवस्तुहरूलाई बढी नै व्याख्या विश्लेषण गर्न छोड्ने कि बढी व्याख्या क्या बढी नै त्यो अब जस्तै केही प्रब्लम भयो भने नि के किन रातै बिताइदिने सोचेर, त्यति बढी मैले सोच्नुपर्ने, त्यति बढी त्यसलाई व्याख्या गर्नुपर्ने, त्यति बढी बहस बनाएर त्यसको रिजल्ट निकाल्नुपर्ने विषय होइन। त्यो 2 सेकेन्डमा चटभट हुनुपर्ने विषय। आएन भने साथीलाई सोधिदिउँला के हो यो, मलाई अलिक बुझाइदियो त, आफै जान्ने नहुनु न, मानसिक रूपमा पीडित हुनु त्यही माथि आफै बढी जान्ने भयो भने त झन् त्यसले त आफूलाई डिल गर्न सक्दैन। सोध्ने साथीलाई अथवा हामीलाई सोध्ने, हामी अहिले नम्बर दिन्छु म अहिले मेरो अन्तिममा, के हो यो भनेर सोध्ने, अँ यसो पो त, ए कति सजिलो। कुनै पनि विषयले कसैले केही भन्यो भने अँ भन्नुहोस् त भन्न पाइहाल्छ नि, भन्न पाइहाल्छ नि। मान्छेले मान्छेलाई भन्न पाइँदैन त, भनिदिएपछि त अँ पाइन्छ त, म को हो र, मलाई भन्नै नपाउने को हो र म भनेपछि त सकिएको त केस। निन्द्रा लागेन, निन्द्रा लाग्दैन त के भयो त, निन्द्रा नलागे मलाई के भएको छ र, निन्द्रा नलागेर मलाई के नै हुने हो र, ल जा, निन्द्रा नलागे के हुँदैन, ठिक छ भोलि ड्युटी आँखा यसरी भयो नि गरौँला न, के भयो त, म नडराएर नआतेर चिन्ता नगरे भएन, सजिलो छ। जस्तै तपाईँलाई कसैले फोन उठाएन, चारचोटि गर्दा उठाएन, ए मलाई हेपेको होला, मलाई नराम्रो सोच्यो होला, मलाई गरिब सोच्यो होला, म त खत्तम सोच्यो होला, मलाई यो सोच्यो होला, आफैले तर्क गर्नुहुन्छ नि। कहिले सोच्नुभएको छ फोन मोबाइल चार्जमा रहेछ त्यही भएर उठान होला, ए अहिले गर्ला नि त, सोचेन। भनेको मतलब सोच्ने कसरी भनेर सिक्न थालेपछि डिप्रेसन घट्छ। सोच्ने कसरी, बुझ्ने कसरी, जान्ने कसरी, कसरी तनावको स्थितिमा कसरी डिल गर्ने, एकदमै तनाव छ कसरी डिल गर्ने छैन, तनाव भयो भने त तपाईँ त सिद्धो गयो, अब म त यो सिद्धिने बाहेक केही उपाय हुँदैन। किन? किनभने त्यो तनाव वहन गर्न आइडिया हुँदैन। यो चाहिँ जो पीडा हुन्छ, साँच्चीकै डिप्रेस हुन्छ, उहाँहरूलाई यो भन्दा मजा आउँछ, अर्कालाई भन्दा चाहिँ हकारे जस्तो लाग्ला, उहाँहरूलाई भन्दा चाहिँ अह हो यो सही कुरा हो, कुरा नि त सही हो रे भनेको मतलब। फेरि तपाईँले के बुझ्नु भने तपाईँले भनेर मात्रै समाधान चाहिँ हुँदैन, याद गर्नु। तपाईँले साँच्चीकै धेरै गाह्रो छ भने चाहिँ औषधि खानै पर्छ, खानै पर्छ, अनिवार्य खानुपर्छ, अनिवार्य। त्यो नखाइकन तपाईँले त्यो यो योगा सोगा गरेर के गरेर कसो गरेर त्यो निको हुन्छ भन्ने चाहिँ हुँदैन। त्यसले चाहिँ क्षणिक एकछिन आँखा चिम्लिँदैन आनन्द आउला, आँखा हेरेपछि कसले आनन्द दिने मलाई, ल आँखा चिम्लिँदैन आनन्द आउला, एकछिन आनन्द आयो, केही नसोची आनन्द आइहाल्छ। अनि आँखा हेरेपछिको तडपाई चाहिँ कसले दिन्छ त मलाई? अनि औषधिले त जतिखेरै तडपाई त म्यानेज गर्न सक्छ, औषधि त यति महत्त्वपूर्ण छ, त्यो त सक्छ। त्यसकारण तपाईँले बुझ्नुपर्ने कुरा, औषधि जहिले आफ्नो राख्नु कुरा, औषधि कहाँ खानु जिन्दगीभरि त्यो बहुत नौटङ्की हो। औषधि आफ्नो डोज हुन्छन्, कसैको 3 महिनाको, कसैको 6 महिनाको, कसैको 1 वर्षको, कसैको 2 वर्षको डोज हुन्छन्। तपाईँको प्रब्लम हेरेर हुन्छ, त्यो मेजर हो कि सामान्य हो कि कम हो कि। अनि काउन्सिलिङ भन्ने हुन्छ, काउन्सिलिङ कसैलाई क्षणिक केही दिनको काउन्सिलिङ हुन्छ, कसैलाई 3 महिनाको हुन्छ, कसैलाई 1 वर्ष, कसैलाई लाइफ टाइम, लाइफ पुरै लाइफ टाइमै काउन्सिलिङ गर्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ, सिकाउनु, यो हो यसो हो भन्ने हुन्छ। त्यस कारणले तपाईँले के बुझ्नुपर्ने भने मानस तपाईँको खुट्टो भाँचियो र काम लागेन तल्लो भाग भने खुट्टा काट्न रेडी हुनुहुन्छ, रेडी हुनुहुन्छ, तपाईँ सुसाइड गर्न थोरै रेडी हुनुहुन्छ, मेरो खुट्टो भएन सुसाइड भन्नुहुन्छ त? भन्नुहुन्न नि। किन? किनभने तपाईँलाई थाहा छ नि त केही फरक पर्दैन। त्यस्तै गरी तपाईँको जिन्दगीमा भएका यी घटना परिघटनाहरूका कारणले तपाईँले सुसाइडै गर्नु पर्दैन। त अँ हो यो हुन्छ मेरो जिन्दगीमा, यो भएको छ, यो हुन्छ त किन हुँदैन मेरो जिन्दगीमा, म चाहिँ को हो र मेरो जिन्दगीमा हुँदैन हुने भन्न थालेपछि त तपाईँलाई जसको कुरा नै सजिलो लाग्न थालिहाल्छ नि, जसको कुरा नै नि सपोर्ट गर्न थालिहाल्छ नि। कोरोना आउँछ त के भयो त नि, सुरक्षित बस्यो, चुपा लाएर आनन्दले मजा लुट्यो भयो नि। अहिले पैसा, अहिले भविष्य, अहिले अहिले त्यहाँ किन सोच्नु पर्यो? तपाईँको कम्पनीले तपाईँलाई खाना दिइहाल्छ, त्यहाँ जुन बाहिर हुनुहुन्छ मजाले खाना दिन्छ, नखाए नदिए त्यो त कारबाही पर्छ, किनभने सरकारले हेरिदिन्छ तपाईँलाई। नभए एन किन दुःख सुख साथी सर सपोर्ट गरेर गर्ने, अति नै गाह्रो भयो भने यहाँ सरकार गुहार्ने अनेक गरेर यहाँबाट भयो भने राम्रो राम्रो बौद्धिक मान्छेहरूले सरकारलाई त पेला पेलै छ नि, उनीहरूले ठेलेर पनि लिएर आइहाल्छ नि तपाईँलाई। त्यो कुरामा टेन्सन लिनै भयो। तपाईँले चिन्ता नलिने बाहेक तपाईँले अरू केही गर्ने होइन, चिन्ता नलिने, एकदम आनन्दले बस्ने, कुरा बुझ्ने, जस्तो सुकै परिस्थितिमा, चाहे पैसामा, चाहे ऋणमा, चाहे घरमा, चाहे यतामा, चाहे उतामा, चाहे जागिरमा, जागिर भएन भनेर एउटाले सुसाइड गर्ने गर्छु म, सुसाइड मेरो नाम निक्लिन, राम्रोसँग पढेको छैन त नाम निक्लिँदैन, मेरो अर्को विकल्प खोज्ने पो त, अर्को पो विकल्प खोज्ने त। अब म पढ्न सक्थेँ तै पनि निक्लेन, सक्थेँ र पनि निक्लेन भने पनि अर्को विकल्प खोज्ने। मैले चाहेँ भने कस्तो राम्रो गर्न सक्थेँ, चाहेँ भने सक्थेँ, तै पनि सकिनँ, अब अर्को ट्राई गर्ने, अरूतिर जाने, अर्को पनि जागिर छ, अर्को पनि छ, प्राइभेट सेक्टर छ, होइन भने अझै पढ्ने, अझै मतलब गर्ने, अझै ध्यान दिने, अझै सहज गर्ने, अझै एकदमै पढ्नतिर मतलब गर्ने। पढ्न चाहिँ मतलब छैन अनिखेर जागिर निक्लेन भनेर अनि त्यसपछि रुवाबासी गर्नुको अर्थ छैन।
भने मतलब मैले के जोड दिन खोजेको छु भने म गे, अब गे हुन्छ लेस्बियन हुन्छ, बोयफ्रेन्ड बनाउनु मजाले सुटुक सुटुक साटक सुटुक गर्नु, धोका नदिनु बोयफ्रेन्डलाई। तपाईँले झुक्क्याएर बोयफ्रेन्ड नबनाउनु, फेरि झुक्क्याएर बोयफ्रेन्ड बनाएको छ एकजनाले साथी भनेर एकदम अब न गे हुनुहुन्थ्यो उहाँ चाहिँ केटा हुनुहुन्थ्यो, अनि झुक्क्याएर लानुपर्छ, लगेर बेलुका सेक्स गर्न खोज्नुपर्छ आफ्नो घरमा बोलाइवरी। अब अलिअलि खात्र खुत्रो उसले सहिदिन्छ, अलिक पछिदेखि त उसले छोडिदिनु थालेछ। छोडिदिनु थालेपछि मलाई धोका दियो भन्नु चाहिँ अब उसले धोकै दिएको होइन, उसले त तपाईँलाई झुक्क्याएको कारणले हो। तपाईँ किन मनैदेखि भन्नु न म गे हो भनेर, गे हो भन्दैछु त गेहरू साथीहरू त बनाउन सकिहाल्छ, लेस्बियन पनि त्यही हो। अब घरमा मलाई अब जस्तै लिङ्ग फाल्नु छ, म ब्रेस्टहरू निकाल्नु छ भनेर घरमा भन्दा घरकाले बुझ्दैनन् भनेर तपाईँ पिर पनि गर्नु पाइँदैन। घरकाले बुझ्दैनन् मलाई, किनभने यो स्वीकार्ने विषय भएन, त्यस कारण नबुझ्या होलान्। बिस्तारै बिस्तारै म पैसा कमाएर राम्रो गरेपछि म बिस्तारै लड्की हुन्छु, अथवा के छ तपाईँको मन इच्छा आकाङ्क्षा त्यो हुन्छु, कति सजिलो छ। भनेको मतलब अब पर्सनालिटी प्रब्लम छ भने उसले आफूलाई स्वीकार्दैन। फेरि व्यक्तित्व विकारले सुसाइड गर्ने सम्भावना बढी हुन्छ। व्यक्तित्व विकार भनेको चाहिँ कुनै व्यक्तित्व विकार भनेको चाहिँ शङ्का गर्ने, एकदमै प्यारानोइड, कुनै व्यक्तित्व भने सिजोटाइपल भन्छ, सिजोइड भन्छ, एक्लै बस्न मन लाग्ने अथवा अजिबो गरिब हरकतहरू गर्ने त्यस्तो प्रब्लम हुन्छ। बोर्डर लाइन पर्सनालिटी हुन्छ। एकैछिनमा तिमी त मेरो संसारको भगवान हौ भन्छ, बेलुका भनेपछि चडाम चडाम पिट्न थाल्छ। बोर्डर लाइन पर्सनालिटी डिसअर्डर हो। तिमी त मलाई छोड्दिनौ नि भन्छ, बेलुका चाहिँ तँ निक्लिएर जा, बोर्डर लाइन पर्सनालिटी डिसअर्डर हो। त्यस कारणले यस्तो समस्या भएकोहरूलाई अर्को हुन्छ एन्टी सोसियल पर्सनालिटी, धेरै छ पर्सनालिटी प्रब्लमहरू, एकदम पर्फेक्ट खोज्ने हुन्छ अब्सेसिभ कम्पल्सिभ पर्सनालिटी। यस्तोले नि आफूले आफूलाई समस्या स्वीकार्नु त सक्दैन, मान्दैन, कहाँ हुन्छ मेरो समस्या होइन नि, त्यो कहाँ समस्या हुन्छ, तिमीहरूलाई पो समस्या त भन्ने हुन्छ। त्यसलाई बिस्तारै बिस्तारै यस्ता कुराहरूले सपोर्ट लिने। अर्को स्किजोफ्रेनिया भन्छ। स्किजोफ्रेनिया चाहिँ झन् यति यति पीडादायी हुन्छ उसलाई। स्किजोफ्रेनियाले सुसाइड गर्नलाई त त्यो पीडा सहन नसकेर कानमा आवाज आएको छ, आएको छ, आएको छ, यसरी आइदिन्छ, यसरी यसरी उर्लेर आइदिन्छ। स्किजोफ्रेनियाको प्रब्लम सल्भ गर्न एकदम उसलाई जटिल भइरहेको हुन्छ, किनभने उसको साँच्चीकै आवाज आइदिन्छ कानमा, मान्छेले सुने हुँदैन। कानमा साँच्चीकै आवाज आएको छ, मान्छेले केही पनि सुने हुँदैन भनेपछि उसलाई कस्तो आपद पर्छ होला। जस्तै जुन कुरामा अब्जर्भेसन हुन्छ, अब्जर्भ गरिराखेको हुन्छ, त्यसमा एटेन्सन भनेको ध्यान र ध्यान भनेको त्यो आँखा त्यो योवाला ध्यान होइन, मैले त्यो ध्यान भन्न खोजेन, ध्यान भनेको एटेन्सन, एटेन्सन भनेको ध्यानले चाहिँ जहिले एटेन्सन र पर्सेप्सनहरू मिक्स भइदियो भने अब्जर्भ गर्न सक्छ। कुनै पनि कुरामा अब्जर्भ गरिराख्नु भएको छ नि विषयलाई तपाईँले, भविष्य, घर, पैसा, त्यहाँ प्रब्लम, निन्द्रा, यता डर, अब्जर्भ गरिराख्नु भएको छ। फेरि मानसिक समस्या हुनेले चाहिँ अब्जर्भ एकदमै मणगणन्ती तरिकाले हुन्छ, एकदमै नमिलेको तरिकाले हुन्छ, एकदमै असहज तरिकाले हुन्छ। त्यसको एटेन्सन र पर्सेप्सन भनेको दृष्टिकोण पनि रङ भइदिइराखेको हुन्छ। फेरि पर्सेप्सन पनि दुईवटा कुराले निर्धारण गर्छ, एउटा सेन्सेसन भनेको सेन्सरी अर्ग्यान, अनि अर्को इन्टरप्रिटेसन भनेको त्यसको इन्टरप्रेट कसरी भइराखेको छ। इन्टरप्रिटेसन र सेन्सरी अर्ग्यानले चाहिँ धोका दिन थाल्यो भने उसको बाहिरी स्टिमुलसहरू, बाहिरी प्रभाव पार्ने तत्त्वहरू भए पनि नभए पनि इन्टरनल रेस्पोन्स चाहिँ भनेको आन्तरिक रूपमा गरिएको प्रतिक्रियाहरू चाहिँ डरलाग्दो हुने गर्छ। उसका प्रतिक्रिया त के हुन्छ के हुन्छ, उसको प्रतिक्रिया सुन्यो भने त उस्तै त छक्क पर्छ, के भन्छ यो, के भन्यो यो भन्ने हुन्छ। उसको आन्तरिक प्रतिक्रियाहरू, उसले गरेको त्यो ध्यान भनेको एटेन्सन, उसले गरेको फेरि एटेन्सन पनि कस्तो हुन्छ भने आफ्नै सबै आफ्नै तरिकाको हुन्छ, उसको आफ्नै तरिकाको हुन्छ कुरा, आफ्नै विचार हुन्छ, आफ्नै तर्क हुन्छ, आफ्नै शङ्का हुन्छ, आफ्नै पक्ष हुन्छ। एउटा भाइ सुसाइड गर्न भनेर आउनुभयो अरे, के अरे भन्दा मेरो थुक उछिटेर गएर, त्यो केटीको पनि थुक गएर त्यसले पछि गएर बच्चा जन्मायो भने त त्यो बच्चा त मेरो पनि हुन्छ नि त। उसो म कतिजनाको बुवा भन्नु, मरिदिन्छु म। हेर्नु त उसको कुरा, मेरो थुक उछिटेर गयो भने त्यो वीर्य पनि, ए होइन होइन सरी मैले मिस्टेक गरेँ, त्यसको थुक उछिटेर आएर मेरोमा आयो भने त वीर्य पनि त अब सबै कुराले बन्ने हो, त्यो थुक पनि अलिकति त छ, वीर्य बन सबै जान्ने हो, भित्र जाने हो, अनि मेरो पनि हुन्छ, अनि कतिजना कसलाई बुवा मान्नु के के त्यो मैले यही यस्तै प्रकारको थियो नि त। उसको कुरा सुन्दा नि छक्क पर्नुभयो, के भन्छ यार यो मान्छे भने जस्तो हुन्छ। अनि सुसाइड गर्नु पऱ्यो उसको, मजा आएन अरे, परिवारको सपोर्ट नहुँदा सुसाइड गर्ने केसहरू हुन्छ। त्यस कारणले तपाईँहरूले बुझ्नुपर्ने कुराहरू यो हो कि मान्छेले सुसाइड गर्नको लागि उसले धेरै कुराहरू गलत तरिकाले, गलत त नभनौँ, एकदमै मणगणती तरिकाले व्याख्या गरे हुन्छ। मणगणती नि भन्दा पनि अझै चित्त दुख्न सक्छ, डिसफङ्सनल भनौँ न। जस्तै के भने त्यसरी व्याख्या नगर्यो भने चाहिँ उसलाई सजिलो हुन्छ, त्यसै गरी गर्छ। त्यसरी व्याख्या गर्दैन सर्वसाधारणले, त्यसरी गर्छ, त्यसरी बुझ्दैन, त्यसरी विषयवस्तुहरू ल्याउँदैन, त्यसरी गर्छ। त्यसकारण उसले गर्नुपर्ने कुरा गर्दैन र ऊ पीडित हुन्छ। जसरी उसले गर्नुपर्ने कुरा गर्छ भने ऊ पीडित हुन सक्दैन। अहिले मैले सुन्दा उपत्यकामा यो 10 दिन कि 11 दिनभित्रमा 10 जनाले सुसाइड गरिसक्नु भएको छ अरे हिजो बिहान अहिलेको पुलिसको रिपोर्टमा। त्यस कारणले उसले आफूलाई सम्हाल्न सक्दैन भने उसले आत्महत्या गर्ने बित्तिकै बुझ्नु सम्हाल्न नसकिनेको समस्या हो त। आत्महत्या गर्नु त समाधान रहेन नि, सम्हाल्न सक्ने बनेपछि त आत्महत्या गर्नै परेन नि। सम्हाल्न सक्ने बन्नको लागि ऊ प्रेरित हुने त, सम्हाल्न सक्ने बन्नको लागि ऊ प्रेरित हुने भनेको मतलब के, मलाई जुन विषयले मलाई टर्चर दिइराखेको छ त्यसको लागि कग्निटिभ बिहेभियरल थेरापी भन्ने हुन्छ, त्यो सिक्नुपर्छ। कग्निटिभ बिहेभियरल थेरापीको बारेमा अर्को मेरो युट्युबमा अथवा फेसबुकमा भिडियो छ, CBT, त्यसको केही प्रारूप छ, त्यसमा पनि व्यापक छलफल हुन्छ। अनि अर्को कुरा केही दर्शनहरू उसले जुन दर्शनले जुन सिद्धान्तले हिँडिराखेको छ त्यो सिद्धान्त र दर्शनमा नि परिमार्जित हुनुपर्छ। ऊ जुन इथिक्स लिएर जुन नीति लिएर हिँडिराखेको छ आफ्नो मनको आफ्नो व्यवहारको, किनभने मान्छे भनेको मान्छे अनुसार परिवर्तन हुँदै सिक्दै त्यसलाई त्यही व्यवहार गर्दै त्यसलाई त्यही व्यवहार गर्दै यसलाई यही व्यवहार गर्दै उसलाई उस्तै व्यवहार गर्दै उसलाई उस्तै व्यवहार गर्दै हिँड्नु परेमा ऊ सबैलाई एउटै व्यवहार गर्न थाल्छ। अनि कस्तो कन्फ्युज। एउटा म्याम हुनुहुन्थ्यो, मैले सपोर्ट गर्दा सर्वस्व गर्छु, मैले सपोर्ट गर्दा सर्वस्व गर्छु, उनीहरूले चाहिँ मलाई गाह्रो परेको बेलामा एकल फोन पनि उठाउँदैन, सर म मर्नु न बाँच्नु भएँ भने मतलब उहाँले सपोर्ट गर्दा पनि सर्वस्व गर्नु हुँदैन थियो र उनीहरू मलाई गाह्रो पर्दा आउँदैनन् भनेर बुझ्नु पर्थ्यो। यो दुनियाँको नियम हो, किनभने आउँदैनन्, जम्मैले तपाईँलाई साथ दिन किन मतलब छ र उनीहरूलाई, सम्भवै छैन भनेर बुझ्नु पर्थ्यो। उसले बुझेकै हुँदैन, ए त्यस्तो पो हो है, मैले बिस्तारै बुझाएपछि हो त नि, म भने के भएको होला, मैले भने किन, अब जस्तै 50 माग्यो भने उहाँ 100 दिने क्या, ऋणै खोजेर भयो भने दिने। अनि जब उहाँलाई गाह्रो पर्छ त्यसपछि बालै मतलब दिँदैन, त्यसपछि उसलाई यो जिन्दगी जिउनुको अर्थै छैन भने। मान्छेको कुरा सुन्दा सम्झिँदा बुझ्दा मान्छे छक्क पर्छन्। मलाई त यो मौन रहेको फ्यान देख्दा भने झुन्डी नै मनपर्छ, बारम्बार यस्तो विचार आउँछ, के गर्नु साथी। मलाई त यो मौन रहेको फ्यान देख्दा भने झुन्डी नै मनपर्छ, बारम्बार यस्तो विचार आउँछ, के गर्नु साथी। यो भनेकै बुझिएन यो के हो, मौन रहेको फ्यान भनेको के, माथि झुन्ड्याएको फ्यान, अब यो के हो अहिले डिटेलमा जाउँला। तपाईँले सायद जिस्क्याएको हो, किनभने तपाईँ मेरो साथी हो, तपाईँ जिस्क्याउँदै हुनुहुन्छ मलाई। त्यस कारणले के बुझ्नुपर्ने छ, तपाईँले बुझ्नुपर्ने विषय भनेको आत्महत्याको लागि एउटाको त के भन्छ थेसिसको कारणले सुसाइड गर्नको लागि प्रेरणा आयो उसलाई, थेसिसको कारणले, थेसिसको बारम्बार खालि थेसिसमा सुधार भन्छ, सुधार त मर्दै यस्तो जिन्दगी भन्ने कुरा हुन्छ। कोही पर्फेक्ट खोज्नका कारणले सुसाइड गर्न खोजिरहेको हुन्छ भने मतलब सुसाइड जस्तो सुकै कुराले आउन सक्छ, सुसाइड कुरामा जाने होइन, सुसाइड मस्तिष्कको फङ्सनमा जानुपर्छ। फङ्सन म्यानेज भइसकेपछि सुसाइडको आदि समस्या समाधान हुन्छ। फङ्सन म्यानेज भएपछि अब उसको सोच्ने तरिका, बुझ्ने तरिका, भावनात्मक पक्ष, इच्छा, विचार, रहर, चिन्ता, डर, शङ्का, यी सबै म्यानेज गर्ने तरिकाहरू सबै ए यसरी अगाडि बढ्नुपर्छ, यसरी बुझ्नुपर्छ, यसरी सहने रहेछ, मैले यसरी सोचेँ भने यस्तो भविष्य हुँदो रहेछ, मैले यसरी बुझेँ भने यसरी भविष्य निर्धारण हुँदो रहेछ। यो ज्योतिषीले हातेर भविष्य निर्धारण गर्ने होइन क्या, तपाईँको साइकोलोजिकल फ्याक्टर र तपाईँको व्यवहारिक हिसाब गरेर अनि भविष्य निर्धारण गर्नुपर्छ। भविष्य निर्धारण त बरु काउन्सिलर कहाँ जान्नु, तपाईँ कुन तरिकाले हिँड्नु भने तपाईँको भविष्यमा के हुनसक्छ र कुन तरिकाले हिँड्नुभयो भने तपाईँको भविष्यमा के हुनसक्छ, काउन्सिलरले राम्रोसँग बताइदिनुहुन्छ तपाईँलाई 2 दिन 3 दिन राम्रोसँग स्टडी गरिसकेपछि। त्यस कारणले तपाईँहरूले बुझ्नुपर्ने कुरा यो छ भन्दै मैले तपाईँलाई जाँदा जाँदै सुसाइड आत्महत्या भनेको आफूले आफूलाई सहन नसकेर गरिने हत्या हो, खुसी हुन नसकेर, नजानेर, खुसी हुनेको लागि मस्तिष्कले सपोर्ट नगरिदिएर त्यो सम्पूर्ण पक्ष एकदमै होपलेस, हेल्पलेस र वर्थलेस भइदिएर कतै केही उपाय नदेखेर जहाँ जहाँ उपाय छ कि जस्तो लागेको ठाउँमा यसो गुहार माग्न के मलाई बुझ्देऊ न भन्ने जाँदा पनि उनीहरूले वास्ता नगरिदिएर अब केही सिप नलागेपछि मान्छेले सुसाइड गर्न ट्राई गर्छ।
सुसाइड पनि पहिला त योजना बन्छ, त्यसपछि एटेम्प हुन्छ, त्यत्तिकै सुसाइड हुँदैन। योजना बन्नेले सबैले गर्दैनन्, योजना बन्ने केहीले गर्ने हो। त्यस कारण यो सुसाइडको विषयमा व्यापक छलफल गर्न जरुरी छ भन्दै म आजलाई मैले यो विषय यहीँ टुङ्ग्याउँदै, तपाईँलाई साँच्चीकै गाह्रो भएको छ यस्तो कोरोनाको केसमा फेरि सुसाइड एटेम्प बढ्न सक्छ, किनभने मान्छेले मौका खोजिराखेका हुन्छ सुसाइड गर्नको लागि, एकदम मर्नको लागि एकदम प्रेरित भइराखेका हुन्छ। यस्तो बेलामा ल मर्दै अब यसै मर्ने उसै मर्ने मर्दै भनिसकेका हुन्छ। यस्तो बेलामा झन् सजग हुनुपर्छ आफन्तहरू, बुवा आमाहरू अथवा जो पीडित छ त्यसको आफन्तहरू। यस्तो बेलामा चाहिँ तपाईँको ठुलो सहयोग हुन्छ भन्दै आजको छलफलबाट म बिदा माग्छु। बिदा माग्नु जाँदा जाँदै 9851177320मा तपाईँहरू जुनसुकै पीडामा हुनुहुन्छ भने पनि फोन गर्नुहोस्। त्यो फोनमा म सकेसम्म तपाईँलाई सपोर्ट गर्नको लागि ट्राई गर्नेछु। सकिनँ भने म उपायहरू अन्य यो यो गर्न सक्नुहुन्छ तपाईँले भने सिकाउनेछु भन्दै म बिदा माग्छु। नमस्कार।